हामी क्लासहरूमा पढाउँछौँ, तपाईँ पनि पढाउनुहुन्छ। क्लासमा पढाउँदाखेरि हामी पढाइसकेर क्लास इमिडिएट सक्ने बित्तिकै ढोकामा हामी फर्किन्छौँ नि, आजको लागि सकियो भनेर ढोकामा ठ्याक्कै निस्किँदाखेरि, क्लासबाट निस्किँदा हामीलाई थाहा हुन्छ हामी कति सन्तुष्ट छौँ कि छैनौँ, आफैलाई सोध्यो भने थाहा हुन्छ है।
हजुर। हो, एक्ज्याक्टली एक्ज्याक्टली, हो नि, हो नि सर, हो।
अनि कुनै दिन कस्तो हुन्छ भने आफू जस्तो खुसी यति सन्तुष्ट हुन्छ कि आफू जस्तो खुसी अरूलाई ठानिँदैन, निर्धक्क भएर ढुक्क भएर स्टुडेन्टहरूको आँखाहरूमा पनि त्यो कन्फिडेन्स देखिया हुन्छ। 2000भन्दा बढ्ता त फिजिक्सका स्टुडेन्टहरू छन् युएसमा, किन गए त भन्दाखेरि केही न केही थेरेटिकल नलेज हुन्छ, केही न केही स्किल, रिसर्च एक्सपिरियन्स चाहिँ, थेरेटिकल रिसर्च एक्सपिरियन्स यिनीहरू छ, यिनीहरू असाध्यै मेहनती छन्, यिनीहरूलाई हामीले ल्यायो भने आफ्नो अनुरूप ढाल्न सक्छौँ, केपाबिलिटी सर्टेन लेभलमा पुगेका छन्। त्यही किसिमले श्रीलङ्कामा हेरौँ न, श्रीलङ्कामा जम्मा एउटा युनिभर्सिटीमा एमएससी फिजिक्स छ, एउटा युनिभर्सिटीमा, त्यहाँको स्टुडेन्टहरू रेयरली 2-3 वर्षमा एकजना मात्रै युएसमा जान्छन्। हाम्रो एजुकेसन सिस्टममा प्रब्लम चाहिँ हामीहरू नै हो, टिचरहरू प्रब्लम हो।
हजुर।
टिचर आफूलाई बदल्नलाई चाहँदै चाहन्न। टिचर एकदमै एउटा हुन्छ नि, एरिस्टोटलले पनि भन्नुभएको थियो भन्न त, टिचर भनेको ठुलो ढुङ्गो हो, त्यो हल्लिँदै हल्लिँदैन, बल जति ठेलो हल्लिँदैन, बल्ल बल्ल हल्लिया जस्तो देखिन्छ। आजभन्दा 20 वर्ष अगाडि म पढ्दाखेरि अथवा भर्खर पढाउन सुरु गर्दाखेरि सेन्ट्रल डिपार्टमेन्टका टिचरहरू पनि, सेन्ट्रल डिपार्टमेन्टका टिचरहरू कलेजहरू जानुहुन्थ्यो हेलमेट लगाएर त्यहाँका। र अहिले यो 20 वर्ष अगाडि सेन्ट्रल डिपार्टमेन्टका कोही पनि 95% टिचरहरू जानुहुन्न, त्यहीँ बस्नुहुन्छ।
हजुर।
कारण के भने यही हुन्थ्यो, युएस जाने हो, नयाँ नयाँ कुरा रिसर्च गर्ने।
मेन भनेको चाहिँ फिजिक्स पढ्ने युएस जाने भन्ने मात्र छ क्या, तर हो।
तर अब के लेखिरहेछन् भने 1/3 भन्दा बढ्ता स्टुडेन्टहरूले फिजिक्स पढ्ने, यसबाट चाहिँ आफ्नो क्यापासिटी बिल्ड गर्ने र अर्को एरियामा गएर नेपालमा हाम्रो देशमै बसेर हामी चाहिँ आफू स्टार्टअप गर्ने।
यस।
तपाईँहरू नेपालबाट बाहिर जानुभएकोहरूलाई, बाहिर जानु जुन उद्देश्यको लागि जानुभएको त्यो उद्देश्य पुरा गर्नुहोस् भनेको पढ्न जानुभएको छ धेरैजना, पढ्न र स्किल सिक्नलाई जानुभएको छ, डिफ्रेन्ट स्किलहरू है, त्यो पुरा गर्नुहोस् भनेर भन्छु, त्यो पुरा नै नगरेको देख्छु क्या।
हजुर। हो।
यहाँनिर एउटा कुरा भनेर जाने, तर उहाँनिर त्यो कुरा, त्यसो भने तपाईँहरू स्पोइल हुनुहुन्छ।
आजको हाम्रो डिजिटल सोचको पोडकास्टमा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजीको डिन सर विनिल अर्याल सर हामीसँग हुनुहुन्छ। स्वागत छ विनिल सर आजको पोडकास्टमा।
Thank you, thank you, thank you.
So Binil sir, institute of science and टेक्नोलोजीसम्मको जर्नीलाई चाहिँ सामान्य रूपमा हजुरले भनौँ न छोटकरीमा भनिदिन्छु न सर।
मैले अब विज्ञानको विद्यार्थी बन्न रहर लाग्यो, सानो सानो कुराहरू हेरेर होइन, खास गरी कम्पासै हेरेर भन्नुपर्छ मैले।
हजुर हजुर हजुर।
त्यसपछि अब साइन्स पढौँ भन्ने भयो, त्यसपछि म्याथमेटिक्समा इन्ट्रेस्ट भयो, म्याथै पढ्छु भन्ने पनि सोचेको थिएँ कुनै बेलामा। त्यसपछि फिजिक्समा विभिन्न टिचरहरूको कारणले, टिचरको इन्फ्लुएन्सले र टिचरहरूले यसमा नै धेरै कुराहरू छ, यो चाहिँ होल नेचरको बिहेभियरको स्टडी गर्ने ठाउँ चाहिँ यो फिजिक्स हो भन्ने कुरा चाहिँ म विश्वस्त भएपछि बिएससी पछाडि मैले फिजिक्सै पढ्छु र फिजिक्समै बुझ्दछु, यसैमा केही कुरा गर्छु भनेर डिसाइडै गरेर आफैले अहिलेसम्म पनि त्यसमा म एकदमै अटल, फिजिक्सैको विद्यार्थी नै भन्छु म अहिले पनि।
के कुराले चाहिँ ठ्याक्कै इन्सपायर गर्यो सर हजुरलाई चाहिँ यो फिजिक्स नै पढ्नुपर्छ भनेर?
हाइजनबर्ग एउटा एकदमै राम्रो फिजिसिस्ट, उहाँले चाहिँ नि एउटा फिलोसफीको किताब लेख्नु भएको छ है, त्यो बेला पहिले नै आइएससीकै बेलामा पढियो।
हजुर हजुर
उहाँले चाहिँ यो नेचर जुन छ नि, प्रकृति जुन छ, यो प्रकृतिमा हामीले जे जे कुराहरू हेरिरहेको हुन्छौँ, चाहे त्यो स्थूल धेरै ठुलो कुरा होस् अथवा सानो कुराहरू होस्, सूक्ष्म होस् अथवा ठुलो स्केलको कुरा होस्, ती कुराहरू चाहिँ वास्तवमा हेरिरहेर अब्जर्भ गरेर ती कुराहरू बुझ्नै सकिँदैन। ती नेचरको जुन नेचुरल बिहेभियर छ, त्यो बिहेभियरलाई बुझ्नको लागि कहिलेकाहीँ चाहिँ नेचरको अगेन्स्टमा जानुपर्छ। नेचरलाई हामीले तानेर, त्यसलाई भत्काएर, टुक्राएर टेबलमा ल्याउनुपर्छ।
हजुर।
अनि त्यसपछि बुझिन्छ, तर नेचर टुक्रिँदैन, नेचरले आफ्नो बिहेभ देखाउँछ भन्ने खालको जुन कुरा गर्नुभयो, जुन हामी देखिरहेका छौँ, भोगिरहेका छौँ, त्यो वास्तवमा नेचरले आफूलाई देखाउँदैन सजिलै। त्यसको लागि चाहिँ मेहनत गर्नुपर्छ बुझ्नलाई। त्यो कुराले मलाई एकदमै के यो हो त भन्ने खालको जिज्ञासा चाहिँ एकदमै स्ट्रङली मोटिभेट भएको चाहिँ त्यही नै हो। नेचरको बिहेभियर बुझ्नको लागि नै हेरेर अथवा त्यसलाई माइन्युटली हेरेर मात्रै पुग्दैन।
हजुर।
त्यसको अगेन्स्टमा जानुपर्छ अथवा त्यसलाई ल्याउनुपर्छ आफ्नो अनुकूलमा, प्रयोग गर्न, प्रयोग सिद्ध गरेर आफ्नो अनुकूलताको लागि त्यसलाई टेबलमा ल्याउनुपर्छ भन्ने कुराले चाहिँ पछि क्रमशः चाहिँ त्यहीमा बढ्ता काम गरियो र थाहा पनि हुँदै गयो र त्यो विद्यार्थीलाई पनि भन्ने गर्छु, आफू पनि बुझ्ने गर्छु।
अनुकूलमा हजुर
त्यही किसिमबाट निरन्तर बुझाइ त कहिले पनि एन्ड हुँदैन, अझै गहिरो हुँदै जान्छ।
हो हो, हामीले डिप टु डिप चाहिँ बुझ्नु पऱ्यो सर।
हो।
अनि सर यो भनौँ न अहिले हजुरको जर्नीमा चाहिँ हजुर एज अ फिजिक्समा त इन्ट्रेस्ट हजुरको आयो, प्लस यो आइओएसटी भनौँ न त्यहाँसम्मको जर्नी चाहिँ कसरी भयो सर?
त्यो चाहिँ नि आइओएसटी भनौँ, हजुर, आइओएसटी भनौँ अथवा आफ्नो डिपार्टमेन्टको सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्सको म हेड पनि थिएँ धेरै समयसम्म।
एज अ बाई प्रोफेसन। हजुर।
त्यो चाहिँ मेरो आफ्नो इन्ट्रेस्टले म त्यहाँनिर बस्छु, हेड बन्छु भनेर भएकै होइन। आइओएसटी डिन पनि मलाई नितान्त चाहिँ मलाई डिन बन्न मलाई इच्छा नै होइन।
हजुर।
म त फिजिक्समा पढ्ने, पढाउने, रिसर्च गर्ने, विभिन्न आफ्नो कोलाबोरेसनमा भएको कामहरूलाई कन्टिन्यू दिने, त्यही कुरामै बढ्ता इन्भल्भ भएको हो।
हजुर।
अब म यतातिर अहिले इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीको डिन बन्नमा चाहिँ नि एउटै कारण छ, त्यो कारण भनेको कोभिड हो।
कोभिड, हजुर।
स्पष्ट मैले भने कोभिड आइसकेपछि के भयो भने डेडलक भयो, विश्वविद्यालय हाल्ट भयो। अनि त्यसमा अब कोभिडभन्दा लगभग 6 महिना अगाडिदेखि अथवा एक वर्षै अगाडिदेखि हामीले अनलाइनबाट क्लासेसहरू गर्थ्यौँ हामी।
हजुर।
अनि मलाई एक्सपिरियन्स थियो, गर्न सकिन्छ, सबै कुरा दुरुस्त हुन्छ, इभन परीक्षा पनि हुन्छ भन्ने। अनि त्यो कुरा थाहा पाएर त्रिभुवन विश्वविद्यालयले आफ्नो उच्चतम निकायले, भाइस चान्सलर, तत्कालीन भाइस चान्सलरले अथवा त्यो बेलाको कार्यकारी परिषदले मेरै संयोजकमा एउटा कमिटी बनायो।
हजुर।
म सेन्ट्रल डिपार्टमेन्टको हेड थिएँ। अनि कमिटी बनायो कसरी अगाडि बढ्छ भन्ने, कसरी अनलाइनबाट सबै कुरा हुनसक्छ भनेर। त्यस बेला त्यो पिरियडमा लगभग एक महिनासम्म माइक्रोसफ्टसँग एग्रिमेन्ट गरिएन कि, जुमको लागि चाहिँ विभिन्न प्रयास गरिएन कि है।
हजुर।
माइक्रोसफ्टको सिङ्गापुरको टिमसम्म हामीले 15 लाख विद्यार्थीहरूको लागि यो भन्छौँ नि हामी माइक्रोसफ्ट अफिस 365 A1, त्यसको लाइसेन्स चाहिँ हामीले फ्री अफ कस्ट, एजुकेसनको लागि ओभियसली फ्री छ, त्यो हामीले ल्यायौँ।
हजुर। 5, हजुर, A1।
लट्स अफ ट्रेनिङ, हजारौँ हजार टिचरलाई पनि ट्रेन गर्नु छ, विद्यार्थीलाई पनि ट्रेन गर्नु छ। डिभाइसेसहरू पनि, डिभाइस पनि छैन भन्छन् फेरि टिचरले भन्छ मसँग इन्टरनेट छैन, मसँग डिभाइस छैन, मसँग ल्यापटप छैन, कसरी पढाउने।
छैन, हजुर, हजुर। छैन, हजुर, हो नि, हो नि,
अब्सट्याकल यति धेरै थियो। कतिपयले साँच्चीकै नभएको पनि हो, कतिपयको थियो धेरै हुँदाखेरि पनि छैन भन्छ।
हो नि, हो नि, अल्छी गरेको होला, स्किल छैन, एक्ज्याक्टली हो नि सर।
मुख्य कुरा स्किल छैन, कसरी चाहिँ नि रिसोर्सेसहरू बनाउने, कसरी त्यहाँनिर राख्ने, त्यो स्किल छैन। त्यसमा असाध्यै हाम्रो टिमले एकदमै धेरै काम गऱ्यौँ। त्यसैको परिणाम सायद त्रिभुवन विश्वविद्यालय यो रिजनमै भारतको दुई तिनवटा इन्स्टिट्युसन बाहेक 3 मन्थ्स पनि हाल्ट भएन। त्यसमा रेगुलर क्लास हुन थाल्यो। म त्यसको त्यो बेलामा तत्कालीन क्लासेसको सुपर एडमिन थिएँ र सबैको कहाँ कुन कुन कलेजमा कति क्लास भयो थाहा पाउँथेँ। त्यो हेर्दाखेरि कुनै बेला चाहिँ लगभग चाहिँ 3000 घन्टा 24 घन्टामा क्लासेस हुन्थ्यो। 3000 hours in 24 hours, यति धेरै बढ्यो।
हजुर, हजुर,
अनि त्यो सबै कुराहरूको क्रेडिट चाहिँ नि हाम्रो टिमले अथवा मैले पाएँ भन्नुपर्छ हाम्रो टिमभन्दा पनि।
हजुर, हजुर, हजुर,
त्यसले गरेर मलाई चाहिँ अब Institute of Science and Technology, technology त्यहाँनिर छ, त्यो त्यहाँ डिन बन्नै पर्छ भन्ने चाहिँ आयो।
हो, हजुर, ओके,
त्यसपछि मैले चाहिँ नि डिन बन्नु पर्यो, मेरो कार्यकाल पनि उता सकियो र म कन्भिन्स पनि केही अर्थमा भएँ, कन्भिन्स भएरै बनेको हो अभियसली।
ओके। सो हजुरले एज अ टिचर हुँदा र डिन हुँदाको डिफ्रेन्स चाहिँ कस्तो हुँदो रहेछ सर एज अ?
अब डिन हुँदा भनेको मेरो ठुलो धेरै चाहिने, जस्तै हामीसँग अहिले त्रिभुवन युनिभर्सिटीको मेरो इन्स्टिट्युटमा, इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीमा लगभग 40,000 विद्यार्थी छन् नेपालभरि, 40,000 है।
हजुर,
40,000 मध्ये लगभग 50%, 18-19,000 चाहिँ IT पढिरहेछन्।
हजुर,
हामी बिआइटी भन्छौँ, बिएससी सिएसआइटी भन्छौँ, मास्टर्स एमआइटीहरू छ।
हजुर, हजुर,
अबाउट 50% स्टुडेन्ट आइटीमा छन्, साइन्स गर्ने 50% छन्।
हजुर,
नेपालभरिको 124वटा कलेजमा छन्। अनि मैले सुरुमै डिसाइड गरेको थिएँ पहिलो महिनामै, म चाहिँ अफिसमा गएपछि म त 124वटा इन्स्टिट्युट यो कलेजेसहरूको डिन भएँ। त्यहाँ हाम्रो साइन्सका प्रोग्रामहरू छन्, टेक्नोलोजीका प्रोग्रामहरू छन्। मैले अफिस जाँदा हरेक दिन ल्यापटप खोल्दाखेरि मेरो कलेजेसहरूमा 124वटा कलेजेसहरूमा के के भइरहेछ, कतिजना आज विद्यार्थी आए, कति टिचरले पढाए, कति के, हरेक कुरा मैले थाहा पाउनुपर्छ।
हजुर।
म एकाडेमिक एडमिन हो। त्यो कुरा मैले डिसाइडै गरेँ, किनभने ती कलेजहरूसँग कनेक्टिभिटी कसरी गर्ने, कनेक्सन कसरी गर्ने इमिडिएटली, त्यो कुरा मलाई थाहा थियो। कुन टेक्निकले चाहिँ ती कलेजेसहरूलाई क्लास सकिसके 5 बजे पछाडि एउटा पोर्टलबाट उनीहरूले इन्फर्मेसन पठाउनु पर्ने अथवा लाइभमा बस्नुपर्ने एक्सेट्रा, हरेक दिनको इन्फर्मेसन।
हजुर।
किन मलाई त्यो स्ट्राइकिङ किन भएको थियो भने त्रिभुवन विश्वविद्यालयमा एक वर्षभरिमा पनि कति के भयो भन्ने इन्फर्मेसन चाहिँ आउँदैन, कहाँ के भयो भन्ने कुरा पत्तै हुँदैन माथि अथोरिटीहरूलाई है।
हजुर। तर त्यो अहिले मिलेको छ सर।
अहिले मेरो हकमा चाहिँ म भन्छु, इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीको 124वटा कलेजमा कतिजना फ्याकल्टीहरू बिदा लिएर आज बस्नुभयो त, कतिवटा विषयको क्लास भएन, कहाँनिर तालाबन्दी भयो, कहाँनिरको क्लास अब्सट्याकल भयो, कहाँ के भयो भन्ने कुरा मलाई चाहिँ इमिडिएटली 24 आवर्समा थाहा हुन्छ।
हजुर। यो हजुरले कुन सफ्टवेयर युज गर्नुभयो अथवा आफैले बनाएको हो सर यो?
यो चाहिँ नि हामीले हाम्रो लोकल सिस्टमबाट नै हाम्रो कम्युनिकेट गर्ने चाहिँ हाम्रो मैले एमएस माइक्रोसफ्ट 365 A1मा 40वटा एप्लिकेसन छ, इन्क्लुडिङ एमएस टिम है।
हजुर। हजुर।
त्यहाँ एलएमएस प्लगइन गर्ने पनि अप्सन छ, मुडललाई पनि त्यहाँ हामी प्लगइन गर्न सक्छौँ।
हजुर।
त्यहाँ धेरै फेसिलिटी छ यस्तो खालको कुरा त्यही इन्टिग्रेट गराउन, किनभने हरेक कलेजलाई आइडी दिएको छ हामीले माइक्रोसफ्टबाट। त्यो इन्फर्मेसन खालि हामीले उहाँहरूलाई प्रेरित गर्नु पर्यो, उहाँहरूको ड्युटीको पार्टमा आफू गइसकेपछि चाहिँ एकचोटि क्लिक गरिदिनुहोस्, कलेज बन्द हुने बेलामा एकचोटि क्लिक गरिदिनुहोस्, केही डेटा लेखिदिनुहोस्।
कि यो युज गरिदिनुहोस्। हजुर।
क्याम्पस सिपले अभियसली केही धेरै कुरा लेख्नु पर्ला, तर कलेज टिचरहरूले पनि मेरो क्लास सकियो भनेर क्लिक गरिदिनुहोस्।
हजुर, त्यो भयो भने सबै कुराको।
बिस्तारै बिस्तारै पहिले 10%ले गर्नुभयो, 5%ले पनि गराउन गाह्रो भयो, तर हुँदा हुँदा अहिले चाहिँ नि राम्रै नम्बरमा इन्ट्रेस्ट देखाएर गर्नुहुन्छ।
हजुर। हजुर। यसले गर्दाखेरि डेटा सेन्ट्रलाइज भयो र एकमुष्ट हामीलाई चाहिँ देशभरिका इन्स्टिट्युसनहरूमा के भइरहेछ भन्ने कुराको एक्सेसिबल लाइभली नै पाइन्छ सर।
हो हो हो,
ओके सर, अब यो त हजुरको just as a part of the dean हुँदाखेरिको responsibility भयो, तर प्राइमेरीली हजुर चाहिँ एज अ फिजिक्सको विद्यार्थी होइन, फिजिक्समा कुन सेक्टरमा रिसर्च थियो सर हजुरको?
हजुर, हो, एकदम। ए, मेरो चाहिँ मैले एस्ट्रोफिजिक्समा पनि खास गरी एक्स्ट्रा ग्यालेक्टिक एस्ट्रोफिजिक्स भनेको हाम्रो ग्यालेक्सी जुन मिल्की वे भन्छौँ त्यो ग्यालेक्सीभन्दा धेरै पर पनि धेरै धेरै ट्रिलियन्स अफ ट्रिलियन्स ग्यालेक्सिजहरू छन् है, धेरै नै छन्।
हजुर।
जति डिपमा गयो त्यति धेरै अब्जेक्टहरू देखिन्छ। ती ग्यालेक्सिजहरू चाहिँ माइन्युटली हेर्दाखेरि ती ग्यालेक्सी रोटेटिङ सिस्टममा छन्, सबै ग्यालेक्सी रोटेट भइरहेछ, एभ्रिथिङ is rotating.
Rotating
तर why they rotate, how they rotate, how they obtain energy for rotation, fundamental cause के हो ग्लोबल रोटेसनको? हामीले त मासलाई देखाएको छौँ, ग्यालेक्सी भनेको चाहिँ भिजिबल म्याटर हो, त्यहाँनिर एलिमेन्टहरू हुन्छन् है, ग्यासेसहरू हुन्छन्, एलिमेन्टहरू हुन्छन्, इन्भिजिबल म्याटरहरू पनि छन्। भिजिबल म्याटर त थोरै छ नि त युनिभर्समा।
हो।
भिजुअल म्याटर कति छ? भिजुअल म्याटर 5% छ, 95% त इन्भिजिबल म्याटर छ। त्यो 5%लाई त यति हामीले 5% चाहिँ रोटेटिङ सिस्टममा छ, ग्लोबल रोटेसनमा छ। त्यो पनि कसरी रोटेट भइरहेको छ, कज के हो, ओरिजिन के हो भन्ने थाहा छैन। मेरो पिएचडीको मेन, मेरो पिएचडी पनि र मैले धेरै धेरै गराएका पिएचडी र मास्टर्स थेसिसको मेन अब्जेक्टिभ नै रोटेटिङ युनिभर्सको चाहिँ मोडेल के हो, त्यसको फन्डामेन्टल प्रिन्सिपल के हो, त्यो सम्बन्धमा काम हो। मेन काम चाहिँ why whole universe is rotating and that universe comprises.
के रहेछ त सर कारण पत्ता लगाउनु भयो सर?
कारण पत्ता लगाउन त अहिले सकिया छ, कारणको चाहिँ नि अब जुन डिपसम्म पुगेको छ त्यो डिपसम्मले चाहिँ यस्तो खालको कारण भन्छ।
हजुर। हजुर।
अब युनिभर्सको भित्तासम्म त पुग्न सकेको छैन, रिजोल्युसन त्यति धेरै हाई भइसकेको छैन टेलिस्कोपहरूको।
छैन। हजुर।
तर पनि जति भित्तासम्म पुगेको छ त्यहाँसम्मको जुन इन्कन्सिस्टेन्सिजहरू छ त्यो कन्सिस्टेन्सी चाहिँ नि त्यो इरेज हुँदै गएको छ अथवा त्यसबाट अन्डरस्ट्यान्डिङ बढिरहेको छ। अब ग्लोबल रोटेसनको कुरा थाहा पाइएको छ सबैले, अहिले इनानिमसली सबैले, सबै फिजिसिस्टहरू इभन म्याथमेटिसियनहरूले पनि के भन्छन् भने ग्लोबल रोटेसनको मेन रिजन भनेको डार्क इनर्जी हो भन्छन्।
Dark
energy, dark matter होइन।
dark matter, dark energy.
Dark म्याटरले त ग्राभिटेसनल इफेक्ट देखाउँछ, त्यसले रेसिस्ट गर्छ, रोटेट हुन दिँदैन बरु है, असिलेट गराउँछ, कन्टिन्युसली रोटेट हुन दिँदैन।
हजुर।
तर डार्क इनर्जीको जुन भ्याक्युम छ नि, त्यो भ्याक्युमको प्रेसरलाई हामीले इनर्जीको किसिमले बुझ्यौँ भने सजिलोसँग बुझ्दा त्यो डार्क इनर्जीले चाहिँ कम्पेल गर्छ रोटेट हुनको लागि।
हजुर।
त्यसको लागि मोडेलहरू छन्, प्रिन्सिपलहरू छन्, त्यसलाई एक्ज्याक्टली हाई प्रिसिजन लेभलसम्म एक्सपेरिमेन्टल र अब्जर्भेसन डेटालाई चाहिँ एक्ज्याक्टली भेरिफाई गर्छ अहिलेको लिमिटसम्म। तर त्यो नै कम्प्लिट बुझाइ चाहिँ होइन, एक्सेप्सनहरू छन्।
होइन। हजुर।
त्यसैले अब त्यसलाई बुझ्दै जाने कुरा हो। यही नै यो प्रकृतिलाई अथवा यो एकदमै डिप स्काईलाई बुझ्ने कुरा भनेको त्यसमा चिन्तन गर्ने, त्यसमा गर्ने यति हजारौँ हजारहरू हुनुहुन्छ, अहिले पनि एट प्रेजेन्ट पनि विभिन्न देशहरूमा हुनुहुन्छ। उहाँहरूको कन्ट्रिब्युसन भनेको त्यो नै इन्जोय, त्यसलाई इन्जोय नभनौँ, एकदमै सेटिस्फाई हुने एउटा हुन्छ नि।
हजुर
मैले कस्तो किसिमले बुझ्छु भने कुनै हामी क्लासहरूमा पढाउँछौँ, तपाईँ पनि पढाउनुहुन्छ, क्लासमा पढाउँदाखेरि हामी पढाइसकेर क्लास इमिडिएट सक्ने बित्तिकै ढोकामा हामी फर्किन्छौँ नि, आजको लागि सकियो भनेर ढोकामा ठ्याक्कै निस्किँदाखेरि, क्लासबाट निस्किँदा हामीलाई थाहा हुन्छ हामी कति सन्तुष्ट छौँ कि छैनौँ, आफैलाई सोध्यो भने थाहा हुन्छ है।
हजुर। हो, एक्ज्याक्टली एक्ज्याक्टली, हो नि, हो नि सर, हो।
अनि कुनै दिन कस्तो हुन्छ भने आफू जस्तो खुसी यति सन्तुष्ट हुन्छ कि आफू जस्तो खुसी अरूलाई ठानिँदैन, निर्धक्क भएर ढुक्क भएर स्टुडेन्टहरूको आँखाहरूमा पनि त्यो कन्फिडेन्स देखिया हुन्छ। त्यो क्लासमा यति राम्रो पर्फर्म गरेका हुन्छौँ, विद्यार्थीले सबले बुझेका हुन्छन्। त्यस्तै खालको सन्तुष्टि चाहिँ त्यो रिसर्चमा पनि अन्डरस्ट्यान्डिङ जब चाहिँ अलिकति क्लु आउँछ नि, ओभियसली त्यसले त्यो सन्तुष्टि दिन्छ। अब जुन दिन चाहिँ नि अब सन्तुष्ट क्लासमा निस्किएका छौँ, बाहिर निस्किएका छौँ, कतिपय स्टुडेन्टको क्वेसन एन्सर गर्न सकिएन, अलिक कटक्क मनमा हुन्छ है, त्यो हरेक टिचरलाई हुन्छ।
हो, हुन्छ, हो नि सर,
त्यो अप्स एन्ड डाउन नबनिकन टिचरै होइन त्यो।
हो।
अनि त्यो नै त्यो कटक्क हुनु भनेको अझै प्रयास गर्ने हो, अझै न्यू फाइन्डिङ्सको लागि अथवा बेटरमेन्टको लागि ट्राई गर्ने हो। त्यसैले रिसर्चमा एक खालको जुन आनन्द हुन्छ नि, त्यो आनन्द परिवारलाई पनि एक्सप्रेस गर्न सकिँदैन। कुनै कुरा रिजल्टबाट एनालिसिस गर्दाखेरि ए यस्तो खालको देखियो त, कुनै नयाँ खालको देखियो भने, त्यस्तो खालको देखियो भने पब्लिस गर्नको लागि कोसिस गरिन्छ।
हो नि। अनि सर यो हजुरको चाहिँ मोस्ट एक्साइटिङ प्रोजेक्ट कुन थियो सर?
त्यस्तो एउटा छ, धेरै पहिले नै पोस्टडक गर्दाखेरि म युएसमा थिएँ। युएसमा युनिभर्सिटी अफ वासिङटनमा पोस्टडक गरेको थिएँ। त्यहाँबाट हामीलाई सेलेक्ट गरेर चाहिँ एउटा समर स्कुलको लागि पठाएको थियो।
हजुर।
समर स्कुलमा चाहिँ नि प्रोजेक्ट थियो एउटा। त्यो प्रोजेक्टमा चाहिँ जुन अहिले XMM newton भन्ने एउटा एक्सरे टेलिस्कोप छ, अहिले स्पेसमा छ, त्यसले काम गरिरहेको छ। एक्सरेमा उसले अल स्काई म्यापिङ गरिरहेछ है। खास गरी त्यसले चाहिँ नि एक्रिसन र ब्ल्याक होललाई हेरिरहेछ।
हजुर।
XMM न्युटनको नाममा छ, XMM भनेर राखेको छ। त्यो प्रोजेक्ट त्यो बेला भर्खरै लन्च गरेको थियो र हामीलाई त्यो समर स्कुलमा एउटा ग्रुपलाई काम के दिएको थियो भने, हामीहरू पोस्टडक थियौँ, पिएचडी गरिसकेका थियौँ। XMM न्युटनको 20 वर्ष पछाडि एक्सरेकै अर्को कुन प्रोजेक्ट लन्च गर्नुपर्छ भनेर न्यू माइन्डहरूसँग चाहिँ 6वटा ग्रुप बनाएको थियो। त्यो ग्रुपलाई चाहिँ एउटा एक्सर्साइज गरेको थियो, what next XMM Newton पछाडिको प्रोजेक्ट कुन हुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ त्यहाँ 15 दिनसम्ममा धेरै आफ्नो आफ्नो ग्रुपले असाध्यै एम्बिसियस एकदमै ठुल्ठुलो कुराहरू गरेर वर्कआउट गऱ्यौँ। लास्टमा प्रेजेन्टेसन भयो। त्यसमा हाम्रो ग्रुप 6 जनाको हाम्रो ग्रुप चाहिँ ले जितेको थियो, विन गरेको थियो।
हजुर।
त्यो मलाई सबभन्दा एक्साइटिङ हो, जबकि त्यो प्रोजेक्ट अहिलेसम्म टेबलमै छ,
एक्साइटिङ। रनिङ नै छ, स्पेसमा घुमिरहेको छ, त्यो घुमिरहेछ।
XMM आफै घुमिरहेछ। त्यसभन्दा पछाडि 20 वर्ष पछाडि कस्तो लन्च गर्ने भन्ने कुरा आजभन्दा लगभग 10-15 वर्ष अगाडि नै प्लान गरिसकेको थियो वर्कसपमा।
अनि त्यो लन्च भयो सर पछि फेरि?
भएको छैन, अहिले XMM आफै काम गरिरहेछ। तर त्यस्ता खालका वर्कसपमा त्यो 6 जनाले 6वटा मोडेल बनाए होइन, त्यस्ता त सयौँ मोडेल बनाइन्छ।
हजुर हजुर हजुर। हो नि, हो नि
एक्ज्याक्टली लन्च गर्नको लागि त त्यसबाट खारिँदै खारिँदै त्यो त एउटा ब्रेन स्टर्मिङ एउटा खालको एउटा एक्सर्साइज गराएको थियो यङ माइन्डहरूलाई। तर त्यसरी एक्सर्साइज गराउँदाखेरिको जुन इनोभेसन र जुन आफ्नो खालको सन्तुष्टि र लगाव हुन्छ नि, त्यो चाहिँ एकदम एक्साइटिङ हुँदो रहेछ।
है। त्यो जस त्यो मलाई पनि त्यस्तो लाग्छ सर, त्यो रिसर्च गर्दाखेरिको जस्तो प्लेजर अरू बेला चाहिँ हुँदैन सर।
एकदम हुँदैन।
अनि सर यो स्याटेलाइट अनि टेलिस्कोपको कुरो गर्दै गर्दाखेरि नेपालमा चाहिँ किन सर यो स्याटेलाइटको कुराहरू एज अ डिन हुनुहुन्छ अहिले हजुरको होइन, केही रोल त हजुरको नि होला होइन, हामीलाई थाहा छ जस्तो हजुरको यो स्याटेलाइट उड्यो भनेदेखि जस्तो तपाईँको भनौँ न ब्ल्याक होललाई हेर्ने मात्र होइन, जस्तो तपाईँको हाम्रो वेदर फोरकास्टिङदेखि लिएर अरू धेरै कुराहरू काम गर्छ नि त स्याटेलाइटले होइन। यो विषयमा चाहिँ किन यो स्याटेलाइट हाम्रो उड्न सकेको छैन देशबाट होइन, यसमा लगानी नभएर हो कि के कारणले होला सर?
हजुर त धेरै घुम्नुभयो, विदेशहरू धेरै जानुभयो।
यो नियर अर्थ स्पेस भनेर भन्छौँ होइन, अर्थभन्दा अलिकति माथिको स्पेस, त्यसलाई प्रयोग गर्न सकिन्छ धेरै कुराहरू, त्यही कम्युनिकेसनको कुराहरू लगायत थुप्रै कुराहरू हुन्छन्, जिआइएस, जिपिएसहरू।
हजुर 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 हजुर। रडारको कुराहरू भयो, इभन इन्टरनेटकै कुराहरू पनि होलान्।
तर यो कुरा हो, इन्टरनेट प्रोजेक्ट गर्ने कुराहरू, डेटा स्टोर गर्ने कुराहरूदेखि लिएर धेरै कुराहरू हुन्छन् है।
हजुर हजुर हजुर
अब यो कुरामा नेपालले गर्ने कुराको जिम्मेवारी चाहिँ अब हामीलाई त थाहा छैन, मोस्टली यो कुरा चाहिँ कन्ट्रीको इन्ट्रेस्टको होला, तर कतिपय कुराहरू चाहिँ ग्लोबल इन्ट्रेस्टको हुन्छ।
हजुर हजुर हजुर।
हो, नेपालको माथिको आकाश नेपालको सम्पत्ति हो, आकाश सम्पत्ति हो, जमिन मात्रै होइन, त्यो आकाश सम्पत्ति हो भनेर नेपालले पनि कतिचोटि गएर साइन गरेको छ इन्टरनेसनल फोरममा गएर है।
हो हो नि,
तर त्यसलाई उपयोग गर्न पनि जान्नु पर्यो हामीले, उपयोग हुन सक्ने कुरा उपयोग गर्न जान्नु पर्यो, हुनै नसक्ने कुरा उपयोग गरेर पनि भएन।
हो नि, भएन,
एभिएसनको कुरा, कम्युनिकेसनको कुरा, डेटा स्टोरेजको कुरा लगायतका कुराहरू उपयोग गर्न सकिने हो। र पार्टली उपयोग गरिरहेका छन्, तर हामीले गरिरहेको भन्दा धेरै अरूले उपयोग गरेका छन्।
हो नि, हो, माथिको जग्गामा,
अरूले हाम्रो जग्गामा मजाले मनमोजी, माथिको जग्गामा मनमोजी काम गरेका छन्, त्यो हामीलाई थाहै छैन।
हो नि, थाहै छैन यहाँ त तपाईँको,
हामी एउटा पत्र पठाउन पनि सक्दैनौँ कि फलानाले गर्यो है, अथवा स्क्रिनसट लिएर फोटो खिच, डिप स्काईको इमेज बनाएर कहाँ कम्प्लेन गर्ने हो, इन्टरनेसनल फोरमहरू होला नि त।
हो नि,
गुगल अर्थको चाहिने इमेज भन्दा माथि कसैले केही राखिदियो भने त्यसपछि पत्ता लाग्दैन।
माथि माथि, हो, एक्ज्याक्टली, हजुर हजुर
जो सेटेलाइटहरू राखिदियो, हाम्रो त्यो लिसाजस फिगर भन्ने हुन्छ, त्यो स्टेबल सेटेलाइट बस्ने ठाउँ, त्यस्तो ठाउँ नेपालको स्काईमाथि पनि प्रशस्त छ।
हजुर,
त्यहाँ लगेर ढुक्कसँग चाहिने अमेरिकन सेटेलाइट, युएस, यो रसियनहरू, विभिन्न चाहिने अर्कै खालको इन्ट्रेस्ट भएको सेटेलाइटहरू होलान् होइन।
हो नि,
अब त्यसलाई चाहिँ हामीले हाम्रो सिस्टमले गर्न सकेका छैनौँ। अब गर्ने पोलिसीहरू सुनिन्छ, तर त्यसको त्यो बाहेक नि जुन कुरा हामी गर्नै सक्दैनौँ, सेटेलाइट लन्च गर्ने, लन्चर बनाउने, त्यो कुराहरू त हामीमा एउटा सानो देशको आफ्नो क्यापासिटी हुन्छ नि त।
हजुर हजुर।
आफ्नो क्यापासिटी भनेको हाम्रो क्यापिटल पनि हाम्रो त लिमिटेड हुन्छ नि त।
त्यो त लिमिटेड हुन्छ, हो नि सर,
त्यो लिमिटेड क्यापिटलले म लन्चरै चाहिँ डेभलप गर्छु भनेर भन्न त हुँदैन नि त।
तर युज गर्नु पऱ्यो, हो नि,
जहाँनिर डेभलप भएको छ त्यहाँ युज गर्नुपर्छ हो। तर जुन कुरा चाहिँ हामीले ट्र्याक गर्न सक्छौँ, त्यो प्रयोग गर्न सक्छौँ, त्यो त गर्नु पर्यो।
हो, एक्ज्याक्टली,
त्यसले प्रोपोगन्डाको लागि मात्रै चाहिने त्यो सेटेलाइट पठाउने, लन्चरहरू पछि डेभलप गर्ने, स्पेस टेक्नोलोजी डेभलप गर्ने, डिफ्रेन्ट कन्टेक्स्टमा त्यो कुराहरू हुन्छ। बुझाइ अलिक कमजोर छ। हामी त एकाडेमिक इन्स्टिट्युसन हो, हामीले त त्यस्ता जनशक्ति तयार गरिदिने हो। Space science, near space science अथवा ती कुरालाई बुझ्ने, रकेट टेक्नोलोजी यस्तो कुराहरूलाई बुझ्ने मान्छेहरू पढाउने हो अथवा उत्पादन गर्ने हो। त्यो पनि राज्यले प्रोजेक्सन गर्यो भने यस्ता यस्ता चाहियो भने पनि गर्ने हो। अनि त्यसमा चाहिँ अब होला, भविष्यमा होला, अहिले चाहिँ कुनै डिरेक्सन छैन।
डिरेक्सन चाहिँ,
युनिभर्सिटीलाई त प्रोजेक्सन कुनै पनि छैन, स्पेस टेक्नोलोजीमा पनि छैन, अरू टेक्नोलोजीमा पनि थोरै छ। यति यस्तो खालको ह्युमन रिसोर्स चाहिन्छ भन्ने ह्युमन रिसोर्स प्रोजेक्सन खोइ प्लानिङबाट हामीनिर आउँछ, प्लानिङ कमिसनमा।
हजुर, हो। अनि सर यो एउटा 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 कुरा चाहिँ मलाई लागिराखेको कुरा हजुरलाई सोध्छु। हाम्रो आइसिटिपी छ नि, International Centre for Theoretical Physics चाहिँ नेपालमा आउने कुरा रहेछ कुनै जमानामा मैले सुनेको। यो विषयमा हजुरलाई केही थाहा छ भने भनिदिनुहोस् न सर।
हो, त्यो बेला त म स्टुडेन्टै थिएँ होइन।
हजुर
आइसिटिपीको सेन्टरै नेपाल राख्ने भन्ने इन्ट्रेस्ट थियो अब्दुल सलामको, नोबेल लरेटको।
हजुर, हो हो,
र उहाँ आएर त्यो तत्कालीन त्यो बेला हाम्रो राजा वीरेन्द्रसँग कुरा पनि गर्नुभयो।
हजुर,
वीरेन्द्र एकचोटि एक खालको कन्भिन्स पनि त्यो बेलाको हाम्रो राजा कन्भिन्स हुनुभएको थियो, किनभने नेपालको जियोमर्फोलोजी र यो काठमाडौँ एरियाको माउन्टेन यति प्लिजियर छ, यहाँनिर आएर बस्नलाई साइन्टिस्टहरू रमाउँछन्।
हो नि,
र भारत एउटा राम्रो हब डेभलप गरिरहेको थियो साइन्समा अथवा टेक्नोलोजीमा पनि। चाइनामा अलरेडी चाहिँ त्यो खालको थियो, छ अहिले पनि एकदमै डेभलप, दुइटै अहिले त कहाँ पुगेका छन्। त्यो दुइटाको रिसोर्सेसहरू प्रयोग गरेर यहाँनिर चाहिँ आइसिटिपीको थ्योरिटिकल फिजिक्स गर्ने, थ्योरिटिकल साइन्स गर्ने एउटा सेन्टर बनाउने, रिजनल सेन्टर बनाउने भनेर कुरा अगाडि बढेर हाम्रो राजा पनि मानिसक्नु भएको थियो। त पहिलो आइसिटिपीले गरेको प्रोग्रामको उद्घाटन चाहिँ त्यो बेला केही पुरानो फोटोहरू अहिले पनि देखिन्छन्, राजा नै हुनुहुन्छ। हामी त्यो बेला स्टुडेन्ट थियौँ, हामी एमएससी पढ्थ्यौँ, हामीलाई खुसी लागेको थियो।
हजुर।
तर के कारण भयो पछि राजाले नै अथवा राजदरबारबाट नै डिक्लाइन भयो।
त्यो चाहिँ दुर्भाग्य हो नि सर, होइन?
त्यहाँ दुर्भाग्य, दुर्भाग्य हो।
नेपालको लागि त एउटा ठुलो दुर्भाग्य हो। के कारण चाहिँ थाहा छैन सर है।
कारण अब अनअफिसियल कारणहरू त थाहा छ, तर पनि ठ्याक्कै लेखिएर चाहिँ
हजुर, होइन, जे भन्न मिल्छ भने भनिदिनु न सर।
भन्न त त्यो बेलामा के भन्यो, पत्रिकाहरूले पनि लेखे, त्यो बेलामा रेपुटेसन चाहिँ नि आइसिटिपीको डाइरेक्टरको अथवा नोबेल लरेटको रेपुटेसन र त्यो उनीहरूको हाइरेकी चाहिँ यो प्रोटोकल हाइरेकी चाहिँ हाम्रो किङको भन्दा माथि हुन्छ भन्ने खालको भयो। त्यस्तो खालको माउथिङ भयो किङनिर।
ए ओके, माउथिङ, हजुर। तर त्यो खासमा त्यो होइन नि त सर।
अब त्यो इन्टरनेसनल प्रोटोकल यहाँ नेपालमा आउँछ, इन्टरनेसनल प्रोटोकल आइसकेपछि किङ पछाडि जान्छ भन्ने खालको कुराहरू भयो।
हजुर, ए एक्ज्याक्टली, त्यो कारणले चाहिँ सम्भवतः
जब नोबेल लरेट कतै आउनुभएको छ भने अथवा भनौँ ठुलो फोरमको चाहिँ नि एउटा प्रेस्टिजियस इन्टरनेसनल फोरमको प्रेस्टिजियस मान्छे आउनुभएको छ भने, जस्तै भनौँ न मार्शल टिटो नै नेपाल आउनुभयो, नेपाल आउँदा मार्शल टिटोलाई पहिले सम्बोधन गरियो नि।
हो नि।
मार्शल टिटो असंलग्न परराष्ट्र राष्ट्रहरूको अध्यक्ष हुनुहुन्थ्यो राजा महेन्द्रको बेलामा।
हजुर,
राजा महेन्द्र यहाँ हुँदाखेरि मार्शल टिटो आउँदा मार्शल टिटोलाई पहिले सम्बोधन गरिएको थियो महेन्द्रभन्दा। त्यस्ता कुराहरू लिगेसीबाट अथवा माउथिङ गर्नेहरूले त्यो कुराहरूले कन्भिन्स गरे होलान्। र आइसिटिपी सेन्टर भइसकेपछि त यहाँनिर धेरै त्यस्ता पर्सनालिटीहरू आउनुहुन्छ भन्ने खालको कुरा गरे।
एक्ज्याक्टली।
अब त्यो हो कि होइन,
अब त्यो पर्सनालिटी आउँदा त झन् देशको लागि फाइदै हुने कुरा थियो नि, होइन सर?
त्यही त, त्यही त। तर कन्भिन्स गर्ने ग्रुपले चाहिँ आफ्नो फेभरमा कुरा गर्दा यसरी हुन्छ, ऊ हुन्छ, मोनार्कीको अगेन्स्टमा जान्छ, पछि सबै चाहिँ नि इत्यादि कुराहरू भयो होला त्यो बेलामा।
हो, आफ्नो, हजुर, दुर्भाग्य सर, अब यसलाई दुर्भाग्यकै रूपमा ल्याउँ।
हजुर, एकदमै एकदम।
अब चाहिँ सर होइन, अब त्यो बेला त मा त रिसर्च त्यो भएको भएदेखि धेरै अगाडि जान्थ्यो होला रिसर्चको सेक्टरमा।
हो, हो।
अहिले चाहिँ रिसर्चको अवस्था कस्तो छ सर एज अ होलमा चाहिँ कन्ट्रीको, इभन फिजिक्सको, इभन साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ जस्तो केमिस्ट्री पढ्छ, बायोलोजी पढ्छ होइन?
जस्तै अहिले नेपालको कन्डिसन हामीले साइन्स एन्ड टेक्नोलोजीमा हेर्ने हो भने साइन्स एन्ड टेक्नोलोजीमा यो वर्ष नै 2023-24 मा को इन्डेक्स चाहिँ पब्लिकेसनको इन्डेक्स हामीले हेऱ्यो भने नेपालको ऱ्याङ्क चाहिँ 86मा पर्छ।
हजुर
भनेको 85वटा देशहरू हामीभन्दा राम्रा साइन्स एन्ड टेक्नोलोजी गर्नेछन् र हामीभन्दा तल चाहिँ लगभग अब 180वटा देश लिस्टिङ छन्, त्यसमा हामी बिचमा भन्दा अलिकति माथि छौँ।
हजुर हजुर,
त्यसले रिसर्चमा एज सच, रिसर्चमा पनि थ्योरिटिकल रिसर्चमा, त्यसमा पनि अझै भनौँ कम्प्युटेसनल रिसर्चमा चाहिँ हाम्रो यहाँ धेरै आउटकमहरू चाहिँ प्रशस्त छ। तर एक्सपेरिमेन्टल स्टफ चाहिँ, एक्सपेरिमेन्टल वर्कमा चाहिँ इन्फ्रास्ट्रक्चर कमी छ, हाई प्रिसिजन इक्विपमेन्ट छैन, कम छ, असाध्यै थोरै छ। हामीले हाम्रो स्याम्पलहरू विदेश पठाउनुपर्छ, त्यसबाट एनालाइज गर्नुपर्छ, त्यो कुरामा हामी पछाडि छौँ। तर साइन्स एन्ड टेक्नोलोजीको रिसर्च चाहिँ यही रिसर्चले गरेर हाम्रो स्टुडेन्टहरूले एक्सपोजर पाएका हुन्। हाम्रो स्टुडेन्टहरू पास आउट हुने बित्तिकै, मास्टर्स गर्ने बित्तिकै किन युएसका युनिभर्सिटीहरूले अथवा अरू देशका युनिभर्सिटीहरूले चाहिँ सानो फर्मालिटी पुरा गरेर तुरन्त बोलाउँछन् नि।
हो,
पिएचडी गर्नलाई कति धेरै 2000भन्दा बढ्ता त फिजिक्सका स्टुडेन्टहरू छन् युएसमा, किन गए त भन्दाखेरि केही न केही थ्योरिटिकल नलेज हुन्छ, केही न केही स्किल, रिसर्च एक्सपिरियन्स चाहिँ थ्योरिटिकल रिसर्च एक्सपिरियन्स यिनीहरू छ, यिनीहरू असाध्यै मेहनती छन्, यिनीहरूलाई हामीले ल्यायो भने आफ्नो अनुरूप ढाल्न सक्छौँ, केपाबिलिटी सर्टेन लेभलमा पुगेका छन्। त्यही किसिमले श्रीलङ्कामा हेरौँ न, श्रीलङ्कामा जम्मा एउटा युनिभर्सिटीमा एमएससी फिजिक्स छ, एउटा युनिभर्सिटीमा, त्यहाँको स्टुडेन्टहरू रेयरली 2-3 वर्षमा एकजना मात्रै युएसमा जान्छन्। किनभने त्यहाँनिर को हामीले करिकुलमै एक्सप्लेन गऱ्यौँ भने त्यहाँनिर टिचिङको लागि मात्रै, टिचर बनाउनको लागि टार्गेटेड छ, बनाइएको छ।
मात्रै बनाएको छ नेपालमा रिसर्च ओरिएन्टेड छ,
नेपालमा असाध्यै धेरै लोडेड करिकुलम छ र धेरै कुरा गर्न गराउन त्यो गरिन्छ, त्यसले गरेर हो। तर त्यो अब 86मा हुनु ओभरअल ऱ्याङ्किङ, मैले नेचर इन्डेक्स जर्नलको चाहिँ ऱ्याङ्किङबाट भनेको, यो लास्ट मन्थ नै एक ठाउँमा मैले प्रेजेन्ट गरेको थिएँ टोटल। त्यसैले हाम्रो क्यापासिटी चाहिँ छ, हाम्रो यहाँको हाम्रो स्टुडेन्टहरूको क्यापासिटी गर्न सक्ने क्यापासिटी छ।
क्यापासिटी छ, तर इन्फ्रास्ट्रक्चरको कारणले थ्योरिटिकलमा चाहिँ बढी भयो, तर एक्सपेरिमेन्टल रिसर्च चाहिँ कम छ,
हो, एक्ज्याक्टली हो, त्यसमा स्किल कम छ, बुझाइ कम छ, त्यो हो।
कम छ। ओके, अब यो एजुकेसन सिस्टम चाहिँ कस्तो लाग्यो सर हजुरलाई? अब अहिले एज अ तपाईँले त धेरै बाहिरतिर नै बस्नुभयो होइन, हाम्रो एजुकेसन सिस्टममा चाहिँ के के सुधार गर्नुपर्ने देखिन्छ सर?
म त निर्धक्क भन्ने गर्छु, हाम्रो एजुकेसन सिस्टममा प्रब्लम चाहिँ हामीहरू नै हो, टिचरहरू प्रब्लम हो।
हजुर,
टिचर आफूलाई बदल्नलाई चाहँदै चाहन्न। टिचर एकदमै एउटा हुन्छ नि, एरिस्टोटलले पनि भन्नुभएको थियो भन्न त, टिचर भनेको ठुलो ढुङ्गो हो, त्यो हल्लिँदै हल्लिँदैन, बल्ल जति ठेलो हल्लिँदैन, बल्ल बल्ल हल्लिया जस्तो देखिन्छ। भनेको टिचरलाई चेन्ज गर्न गाह्रो चाहिँ हुन्छ। स्टुडेन्टहरू चाहिँ नि हाम्रो क्यापेबल छन्, स्टुडेन्टको आफ्नो खालको स्किल छ, नयाँ जेनेरेसनका हुन्, नयाँ स्किल छ, अन्डरस्ट्यान्डिङ नयाँ छ, उनले डिफ्रेन्ट वेबाट लर्न गरिरहेछन्, उनीहरूको डिफ्रेन्ट माध्यमबाट लर्न गरिरहेछन्। त्यो लर्न गरेकोलाई पढाउने लर्नरलाई चाहिँ डाइजेस्ट हुँदैन। उहाँहरू चाहिँ नि अपडेट भएर चाहिँ नि लर्न गराउन अथवा आफ्नो प्रोफेसनमा जानुहुन्न। र टिचर र स्टुडेन्टको बिचको डिफ्रेन्सेस चाहिँ एउटा ठुलो प्रब्लम हो।
हजुर।
टिचरले एक खालले पढाउनुहुन्छ, स्टुडेन्टले त्यो किसिमले बुझ्न चाहँदैन।
हजुर।
त्यो ग्याप छ एउटा।
ग्याप छ, हजुर।
एउटा त्यो ग्याप छ। अर्को ग्याप भनेको हाम्रो स्टुडेन्टले लर्न गर्छन्, पढ्छन्, कुनै किसिमबाट सर्टिफिकेट पाउँछन्। त्यो सर्टिफिकेट पाइसकेपछि उनीहरू काममा जाँदाखेरि, नेपालको कन्टेक्स्टमा भने मैले, काममा जाँदाखेरि चाहिँ त्यो काम गर्ने ठाउँमा गर्नुपर्ने कामहरूमा ग्याप छ।
हजुर।
उनले पढेकोबाट जे कुरा चाहिँ लर्न गरेका हुन्छन् अथवा स्किल जे जति हातमा पाउँछन्, इभन इन्जिनियरिङमा पनि इन्जिनियरिङले पाएको स्किल पनि मार्केटमा जबमा गइसकेपछि उसले प्रयोग गर्नै सक्दैन। मोस्टली नलेज बेस्ड करिकुलम छ। अनि एउटा ग्याप चाहिँ सर्टिफिकेट पायो भने पनि जबमा एब्जर्ब हुन नसक्नु। अर्को ग्याप चाहिँ टिचर र स्टुडेन्टको बिचमा हार्मोनी नहुनु। त्यसमा चाहिँ टिचरको साइड चाहिँ अपडेट नभएको हो।
सर, यो टिचरले चाहिँ यहाँनिर के देखियो भनेदेखि मेहनत अलिक बढी गर्नुपर्ने नै देखियो होइन? मेहनत अपडेट होइन, त्यो भने नि मेहनत नै होला नि सर, होइन?
मेहनत भन्दा पनि अपडेट हुनुपर्छ। एक्ज्याक्टली, इन्भल्भ हुनु पर्यो।
इन्भल्भ हुनु पऱ्यो होइन? अब नेपालको कन्टेक्स्टमा कस्तो छ भने इभन युनिभर्सिटीमा पढाउने टिचरहरू पनि अब भनौँ न उहाँहरू एउटा फुल टाइम जागिर भयो, मेरो लाइफ सेक्युर भयो भन्ने, अनि यतापट्टि चाहिँ प्लस टूतिर चाहिँ तपाईँको फ्ल्याटको हिसाबले जाने चलन छ नि त। भन्न खोजेको टिचरहरूलाई पनि भनौँ न फाइनेन्सियल्ली चाहिँ अभाव भएर नै उहाँहरू अपडेट गर्नलाई गाह्रो भयो कि के छ सर स्थिति?
होइन, त्यो कुरा चाहिँ म एकदमै मान्दिनँ। त्यो कुरा टिचरले युनिभर्सिटीमा जब गर्दा म यो म स्यालेरीमा म सन्तुष्ट हुन्छु, उसलाई त थाहा थियो नि त।
हो।
मलाई त थाहा थियो नि त, म यो सन्तुष्ट हुन्छु, म 24 घन्टा त्यहाँ बिहान बेलुका पनि प्लस टूमा गएर पढाउन पाउँदैन। 24 घन्टा 8 घन्टा अफिस टाइममा जाने हो, त्यसपछि विश्वविद्यालयको लागि एकाडेमिक कुरामा दिमाग लगाउने हो, काम गर्ने हो, कन्टेन्टमा काम गर्ने, रिसर्च काम गर्ने, 24 घन्टै काम गर्ने हो। यदि त्यो पुग्दैन भने, पुग्दैन पहिले नै नआएको भए हुन्थ्यो नि त टिचिङमा, होइन? त्यसैले त्यो बाहिर गएर पढाउनु भनेको त्यो इलिगल हो।
हजुर।
त्यो त विश्वविद्यालय अथवा सरकारले चाहिँ त्यसलाई रोक्नको लागि विधिहरू बनाउनुपर्छ।
तर त्यो भइराखेका छन् नि सर, हजुरलाई कस्तो लाग्छ?
भइरहेका होलान्, तर हामीले चाहिँ त्यस्तो कुरा पायो भने त्रिभुवन विश्वविद्यालयले अनुगमन गर्छ।
हजुर।
कतिपयलाई चाहिँ स्पष्टीकरण सोध्छ, सोधेर चाहिँ कतिपयलाई चाहिँ थ्रेटनिङ गर्छ। त्यो प्रोसेस चाहिँ नि ढाँटेर अहिले त कस्तो छ भने नि कति सजिलो छ, टिचरले प्लस टूमा गएर क्लास लिनुहुन्छ, विद्यार्थीले पछाडि बसेर कुनै किसिमले कसै गरी भित्र आएको मोबाइलले गएर क्लास लिइरहेको फोटो खिचिदिन्छ, भिडियो बनाउँछ।
हो। हो।
अनि त्यो भिडियो अख्तियारमा एउटाले गएर त्यही विद्यार्थीले कसै रिस उठेको त हजार हुन्छन्, अख्तियारमा अपलोड गरेर नाम नराखिकन उजुरी गरिदिन्छ, फसेन।
हो। हो।
कहीँ बाहिर गएर पढायो भने त त्यो त आफूले आफूलाई आफैलाई फसाएको हो, तमाम सबुतहरू छोडिदिए हुन्छ।
हो। हो।
त्यसैले मैले त अहिले यही अवसरमा पनि यो कुरा मैले एलर्ट गराउन, अझै टेक्नोलोजिकली सबै डेटा चाहिँ डेटा सेन्टरमा जाँदैछ।
हजुर।
अब भविष्यमा बुढेसकाल भइसकेपछि 80 वर्षको उमेर, 90 वर्षको उमेरमा जेल गयो भने त राम्रो त भएन नि।
भएन, हो नि।
त्यो स्पष्ट कुरा हो।
हो नि, हो नि सर। होइन, जस आज केही गरिरहेको छ भने नि पछि जस युनिभर्सिटीको टिचरहरूले युनिभर्सिटी र रिसर्चकोमा नै टाइम दिनु पर्यो, त्यही सङ्कल्प लिएर नै उहाँहरू जोइन हुनुभएको छ भने त्यसरी अगाडि बढ्नु पर्यो।
एकदमै एक्ज्याक्टली हो। अब हेरौँ न, एउटा म उदाहरण भन्छु। त्यो मेरो स्यालेरी कम छ, फलाना देशमा यति छ, यहाँ यति छ, यो मेरो साथीले यति कमायो भनेर सोच्नै हुँदैन।
हो।
मेरो प्रोफेसर, मेरो सुपरभाइजर हुनुहुन्थ्यो पिएचडी गर्दाखेरिको, उहाँले के भन्नुहुन्थ्यो भने सोध्नुभयो, Bidin tell me how much you earn भनेर भन्नुहुन्थ्यो। मैले बताउँथेँ यहाँको यस्तो छ भनेर। उहाँ छक्क भन्नु, रियली भनेर भन्नुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो पिर नगर तैँले। अनि उहाँले आफ्नो कुरा सुनाउनुहुन्थ्यो, मेरो स्यालेरी जम्मा $3,000 छ, तर मभन्दा इन्क्यापेबल मसँगै पढेको साथी साइन्स पढ्न सकेन, म्यानेजमेन्टतिर पढ्यो, ऊ अहिले $7,000 to $11,000 पर मन्थको स्यालेरीमा छ, तर म त इन्जोय गरिरहेको छु। टिचिङ त इन्जोय हो नि त, टिचिङ सेटिस्फाई हुने कुरा हो नि त भित्रबाट, रिसर्च त झनै ठुलो हो नि।
हो।
त्यस्तो ठाउँ मौकामा पाउँदाखेरि पैसा त हामीले वास्तै गर्नु हुँदैन नि त।
सेटिस्फाई हुने कुरा हो। हो नि।
अब हुन त यस कुरामा मलाई धेरैले अट्याक गर्लान्, जीवनयापनको कुरा जोड्लान्।
हो, हो। जोड्ला।
जीवनयापनको कुरा नि त्यसको लिमिटै हुँदैन के।
हो नि, एकदम
कोट लाउनेको लिमिट हुन्छ, कस्तो कोट लाउने, कस्तो कुरा खानेको लिमिट हुन्छ, हुँदैन नि त।
हो नि, हो नि सर।
मिनिमम लिमिटमा अहिले दिएको स्यालेरीमा हामीलाई पुग्दैन? पुग्छ, म त पुग्छ भन्छु। म कतै कहीँ जाँदिनँ, गएको छैन, मलाई त राम्रो पुगिरहेछ, मलाई मेरो परिवारलाई। यति चाहिँ भने मैले।
होइन, त्यो एकदम एकदम फ्याक्ट कुरा गर्नुभयो सर होइन। तर यो जुन सिनारियो छ नि त, त्यो सिनारियोमा हजुरको मैले अब टियुमा नभनौँ अथवा बाहिर हजुरले देख्नुहुन्छ भने त्यो धेरै छ सर। इभन भनौँ न आङ्गिक क्याम्पसहरूमा जो फुल टाइम टिचरहरू हुनुहुन्छ 12 घन्टामा चाहिँ तपाईँको 6वटा मात्र क्लास हुन्छ भन्ने सुन्छु नि त मैले, 12वटा मात्र क्लास हुन्छ, तर अरू समय
त्यसो होइन, 12 घन्टा क्लासरुममा बस्ने हो हप्तामा, तर 8 घन्टा हरेक दिन बसेर विद्यार्थीलाई सिकाउने, आएका विद्यार्थीलाई काउन्सिलिङ गर्ने, नबुझेको कुरा बताउने, कक्षा मात्रै लिएर कुद्ने त होइन नि त।
त्यो परिपाटी त्यो परिपाटी चाहिँ अलिकति बढ्दा देखिन्छ सर होइन।
फुल टाइम बस्नुपर्ने हो, त्यसलाई अब त्यो त्यसको अगेन्स्टमा गएर त्यसलाई निर्मूल गर्नै पर्छ। तर एउटा कुरा मैले के देखाएको छु भने सेन्ट्रल डिपार्टमेन्टहरू जति छन् किर्तिपुरको, त्यहाँको कुरा गरेँ, आजभन्दा 20 वर्ष अगाडि म पढ्दाखेरि अथवा भर्खर पढाउन सुरु गर्दाखेरि सेन्ट्रल डिपार्टमेन्टका टिचरहरू पनि, सेन्ट्रल डिपार्टमेन्टका टिचरहरू कलेजहरू जानुहुन्थ्यो हेलमेट लगाएर त्यहाँका। र अहिले यो 20 वर्ष अगाडि सेन्ट्रल डिपार्टमेन्टका कोही पनि 95% टिचरहरू जानुहुन्न, त्यहीँ बस्नुहुन्छ।
हजुर।
कारण के भने उहाँ प्लस त्यहीँ बसेर रिसर्च गरेर उहाँले आफ्नो अर्निङ बढाउनु भएको छ।
हो,
रिसर्च प्रोजेक्टहरू धेरै छन्। अहिले आइएसटी अन्तर्गत लगभग चाहिँ 27 करोडको प्रोजेक्ट हाम्रो फ्याकल्टीहरूको छ।
हजुर।
र उहाँहरूले ती प्रोजेक्टबाट उहाँहरूलाई अब थाहा भएको छ, एउटा प्रोजेक्ट अप्लाई गर्ने, त्यसमा काम गरिरहने, त्यहाँ डिफ्रेन्ट पार्ट स्टुडेन्टलाई पनि अर्न गराउन सकिन्छ थोरै, आफू पनि त्यसबाट बेनिफिट हुन्छ, फेरि अर्को प्रोजेक्ट अप्लाई गर्ने, पब्लिकेसनमा पनि जाने, त्यो क्रम चाहिँ नि एटलिस्ट सेन्ट्रल डिपार्टमेन्टमा सुरु भएको छ र केही कलेजमा पनि सुरु भएको छ, आङ्गिक कलेजमा, काठमाडौँको आङ्गिक कलेजमा। त्यो अपर्च्युनिटिजहरू चाहिँ नि रिसर्च र टिचिङबाट त्यही ठाउँमै पाइन्छ,
अनि त्यसलाई सदुपयोग गर्नुहोस् भन्न चाहन्छु सर। एक्ज्याक्टली हो नि सर। अब अर्को कुरा सर होइन, यो अल्टिमेटली हजुरको चाहिँ फिजिक्समै कुरा गरौँ सर एकचोटि होइन। यो फिजिक्स भनेको नै इन्डस्ट्रीमा जब गर्ने भन्ने चाहिँ हो नि त। खासमा हामी बाहिर गयौँ भने एक्सपेरिमेन्टल थ्योरिटिकल फिजिसिस्टको त तपाईँको रिसर्च गर्ने हो, तर नेपालमा इन्डस्ट्रीहरू किन नभएको होला सर? फिजिसिस्टहरू बाहिरै जानुपर्ने त, नेपालमा पनि त इन्डस्ट्रीहरूमा काम गर्ने, इन्डस्ट्रीहरूको लागि चाहिँ जस्तो फिजिक्स पढेको मान्छेले त पढाउने मात्र भन्ने छ सर होइन, यो कुरा चाहिँ पढाउने भन्ने मात्र छ, अन्त कहाँ काम गर्ने त सर?
त्यो होइन, काम
त्यसको लागि चाहिँ गभर्मेन्टले चाहिँ भनौँ न चाहिँ केही तपाईँको चाहिँ के गर्दैछ सर?
लिमिटेड ठाउँमा काम गर्न त उनीहरू जान्छन्। अहिले पनि 6-7 ठाउँमा नेपाल सरकारको ठाउँमा फिजिक्स भनेर दरबन्दी माग्छ, अन्य विषयहरूको पनि माग्छ है, थोरै त्यो इभन आर्मीले पनि फिजिसिस्ट चाहियो भनेर कल गर्छ।
थोरै। इभन तपाईँको हजुरको यो चाहिँ भनौँ न अझलभरि त जस्तो इकोनोफिजिक्स भनेर सरकारले चाहिँ फिजिसिस्टहरू पनि राख्नुपर्छ, इभन इकोनोमिक प्लानिङको लागि पनि फिजिसिस्टको आवश्यकता पर्छ भन्ने कुराहरू छ।
हो, त्यो त्यस्तो खालको कोर्सहरू पनि छ, विद्यार्थीहरू पनि। तर यो फिजिक्सवालाहरू नि, फिजिक्स गर्नेहरू अथवा साइन्स गर्नेहरू, जुन पनि विषय गर्नेहरू, उहाँहरू चाहिँ नि अब अहिले टिचिङ गर्नुहुन्छ, टिचिङ बाहेक उहाँहरूले चाहिँ लिडिङ गर्नुपर्ने हो, स्टार्टअपतिर जानुपर्ने हो।
हजुर, हो।
स्किल चाहिँ अझै आफूले स्किल चाहिँ इन्ट्रेस्टेड, आफू कतातिर इन्ट्रेस्ट हो त्यतातिरको स्किल आफूले आर्जन गर्नु पर्यो र आफ्नै स्टार्टअप हुनु पर्यो। जागिर गर्नको लागि चाहिँ फिजिसिस्टहरू इभन इन्डस्ट्रीमा गएर पनि इन्डस्ट्रीको लागि फिडर हुन्छन् उनीहरूले। इन्डस्ट्रीको लागि अब अझै इम्प्रुभ इक्विपमेन्टहरू जे जति त्यहाँ छ त्यसलाई इम्प्रुभ गर्नको लागि रिसर्च गर्ने इन्डस्ट्रीमा गएर इन्डस्ट्रीमा डे टु डे कामहरू गर्ने होइन, इन्डस्ट्रीको इनोभेसनमा, इन्भेन्सनमा, फर्दर इम्प्रुभमेन्टमा लाग्ने हो होइन।
हो नि।
फिजिसिस्टहरू हुन् अथवा अरू म्याथमेटिसियनहरू हुन्।
म्याथमेटिसियन।
त्यसैले तर उहाँहरूले टेक्निकल नलेज छ, इन्जिनियरिङ ब्याकग्राउन्ड पनि छ अथवा म्यानेजमेन्ट पनि कोर्स गरेको छ। अहिले एउटै मात्रै कोर्स भन्दा पनि एउटा फिजिक्समा अथवा केमिस्ट्रीमा अथवा केहीमा मास्टर्स गरेर एमबिए उसले गरेको छ, फर्दर फेरि 2 वर्ष एमबिए गर्यो, उसले बजार व्यवस्थापन बुझ्छ, उसले नेसनल ल बुझ्छ, इन्टरनेसनल ल बुझ्छ, स्टार्टअपको टेक्निकहरू बुझ्छ। मेरो एउटा साथीसँगै एमएससी गरेको होइन, फिजिक्समा ऊ टप 10 भित्र थियो, ऊ असाध्यै राम्रो थियो, स्टुडेन्ट पनि राम्रो थियो। उसले अब हामीहरू बाहिर गयौँ फर्दर स्टडीमा, ऊ गएन। उसलाई चाहिँ यो फिजिक्स पढेर म आफू सन्तुष्ट हुन्छु, यति मात्रै पढ्ने, पढाउने, रिसर्च गर्ने। उसले त्यति चाहिँ त्यसलाई चाहिँ हामीले त उसलाई सुरुमा त यो बेकुफ हो, आर्ट गरेन, फिजिक्समा हिम्मत हार्यो भन्यौँ होइन। अनि इकोनोमिक्स पढ्न गयो, इकोनोमिक्समा उसले यहाँनिर यहीँ सेन्ट्रल डिपार्टमेन्ट इकोनोमिक्सको मास्टर्स गर्यो, राम्रै मेहनत गर्यो, फिजिक्सको थियो, अभियसली उसले गोल्ड मेडल इकोनोमिक्सको त्यो ब्याचको, नेक्स्ट ब्याचको फिजिक्स पछाडि इकोनोमिक्सको गोल्ड मेडलिस्ट भयो।
हजुर,
अनि त्यो पनि अब फिजिक्सको थियो, धेरै मेहनत गर्यो, बुझ्यो पनि कुराहरू। डिफ्रेन्स पनि यति भयो कि त्यो बेलाको अल टाइम इकोनोमिक्सको जति चाहिँ रेकर्ड हुन्थ्यो त्यो रेकर्डभन्दा बढ्ता नम्बर ल्यायो, कति ल्यायो है। त्यसपछि उसले कुन ब्याङ्कबाट अफर पायो, ब्याङ्कमा क्लर्कमा गयो, यहीँ कुनै ब्याङ्कमा, नेबिल हो कि कुन हो। त्यसपछि ऊ जम्मा 8 इयर्समा ब्याङ्कको सिइओ भयो, 8 इयर्स 9 इयर्समा। उसले मास्टर्स गर्न गयो, पिएचडी गर्यो, त्यतैतिर स्पेसिफिक ब्याङ्किङकै पर्टिकुलर फोकस एरियामा गर्यो। ऊ हाम्रो नाम चलेको ब्याङ्कहरू ग्लोबल आइएमईको सिइओ भयो, यो अर्को लक्ष्मी ब्याङ्कको सिइओ भयो, चिफ एक्जिक्युटिभ भयो। एउटा फिजिक्सको स्टुडेन्ट थियो, हामीसँग मेरो साथी हो त्यो। अनि बेला बेलामा ऊ हामी हाम्रो ग्यादरिङ हुँदा कुदेर आउँछ, किन हामी त्यहीँ साथी त हामी नै थियौँ।
हजुर,
अनि उसले कुराहरू भन्छ, हामीसँग यति धेरै क्यापासिटी छ, म त आफ्नो ठाउँमा त यति हिरो हुन्छु। उसले इक्जाम्पलहरू सुनाउँछ, मान्छेहरू त्यति धेरै पेनिट्रेट गर्नै सक्दैनन्, त्यति एनालाइज गर्नै सक्दैनन्, हामी यति गर्न सक्छौँ।
हो नि,
यार तिमीहरू चाहिँ नि किन बेकारमा चाहिँ अर्को ठाउँमा पनि तिमीहरू कन्ट्रिब्युट गर न भनेर उसले विभिन्न कुराहरू गर्छ।
हो,
त्यसबाट हामीले अहिलेको जेनेरेसन, यो अहिलेका नयाँ स्टुडेन्ट आउँछन् नि, स्टुडेन्टको ओरिएन्टेसनमा मैले लास्ट इयरको ओरिएन्टेसन एउटा नोट गरेको छु स्ट्रङली। ओरिएन्टेसनमा म पनि गएर समय जसरी पनि गएर म तिनीहरूलाई बोलेर केही कुरा सेयर गर्छु। स्टुडेन्टहरूले ओरिएन्टेसनको बेलामा लेख्छन् त्यहाँ नोट कपीमा, त्यो लेखेको हामी कलेक्ट गर्छौँ।
हजुर।
अब के भएको छ भने सबैले लेख्थे आफ्नो इच्छा भनेर, फिजिक्स पढ्ने, रिसर्च गर्ने, नयाँ कुरा डिस्कभरी गर्ने, युएस जाने, यही हुन्थ्यो, युएस जाने हो, नयाँ नयाँ कुरा रिसर्च गर्ने।
मेन भनेको चाहिँ फिजिक्स पढ्ने युएस जाने भन्ने मात्र छ क्या, तर हो,
तर अब के लेखिरहेछन् भने 1/3 भन्दा बढ्ता स्टुडेन्टहरूले फिजिक्स पढ्ने, यसबाट चाहिँ आफ्नो क्यापासिटी बिल्ड गर्ने र अर्को एरियामा गएर नेपालमा हाम्रो देशमै बसेर हामी चाहिँ आफू स्टार्टअप गर्ने र आफ्नो साम्राज्य खडा गर्ने स्टुडेन्टहरूले ओरिएन्टेसनको बेलामा लेखिरहेछन्।
यस, त्यो धेरै राम्रो कुरा हो सर।
भनेको जेनेरेसन जुन सिफ्ट भएको छ नि, उनीहरूको माइन्डसेट पनि एक खालको पाराडाइमै नहो, माइन्डसेट चाहिँ चेन्ज भएको छ।
हजुर हजुर,
त्यसलाई हामीले एड्रेस गर्नुपर्ने छ।
एक्ज्याक्टली सर। अब यो हजुरले भनिहाल्नुभयो होइन, अब फिजिक्स पढेको मान्छेले फिजिक्स पढाउने मात्र होइन, आफूले चाहिँ आफ्नो भनौँ न स्पेसालिटी युज गरेर स्टार्टअप पनि गर्न सकिन्छ र जुनसुकै क्षेत्रमा पनि लिडर बन्न सकिन्छ भन्ने कुरा हजुरले भन्नुभयो। अब जस्तो हजुरको छ नि सर होइन, यो भनौँ न एडमिनिस्ट्रेटिभ र रिसर्च इन्ट्रेस्ट, अहिले त हजुर दुईवटा रोलमा हुनुहुन्छ, एउटा एडमिनिस्ट्रेटिभ पार्टमा पनि हुनुहुन्छ, अनि एडमिनिस्ट्रेटिभ र रिसर्च इन्ट्रेस्टलाई चाहिँ कसरी फुलफिल गराइराख्नु भएको छ, दुईवटा पाटो?
त्यो मैले अहिले म्यानेज त गरिरहेको छु होइन, किनभने डिन भनेको एडमिनिस्ट्रेटिभ त हो, त एडमिनिस्ट्रेटिभ भन्दा पनि बढ्ता एकाडेमिक हो।
हजुर, एकाडेमिक, एक्ज्याक्टली,
टियुको अथवा युनिभर्सिटीको एकाडेमिक लिडर भनेकै डिनहरू हुन्।
हजुर
नयाँ कार्यक्रमहरू ल्याउने, पुराना कार्यक्रम टर्मिनेट गर्ने, इभ्यालुएसन सिस्टम रिभाइज गर्ने, मेनै की रोल भनेको कि त डिनहरू हो कि त क्याम्पस चिफहरू हुन्।
हजुर
त्यसैले त्यो एकाडेमिक रोल भएको हुँदा मैले चाहिँ नि अलिकति नजिकै नै पाउँछु, कुन कुन प्रोग्राम फ्युचरको लागि फरसाइट चाहिने, पछिको लागि चाहिने कुराहरू हेर्ने, त्यसमा चाहिँ संसारभरिमा के प्र्याक्टिस भइरहेको छ त्यो हेर्ने, करिकुलम रिभिजनको प्रोसेस संसारभरिको प्र्याक्टिसबाट ल्याउने, त्यो कुराहरू त एकाडेमिक हो। सँगसँगै मैले आफ्नो क्लासेसहरू भनौँ अथवा रिसर्चहरू भनौँ, अहिले पनि मसँग पिएचडी स्टुडेन्ट छन्, मास्टर स्टुडेन्ट लगातार, अहिले पनि भर्खरै 4 जना मेरो स्टुडेन्टको मास्टर्स डिफेन्स भयो, अझै 2 जना बाँकी छन् यो ब्याचको, 6 जना 7 जना जहिले पनि हुन्छन्, मनिर आउँछन् नै। त्यसैले मैले त्यो चाहिँ मेरो आफ्नो एउटा के भन्ने, त्यो भएर मैले बल पाएको छु। कस्तो बल भने मनिर स्टुडेन्टहरू आएर, जस्तै विद्यार्थी सङ्गठनकाहरू हुन्छन् नि, अरू डिन सरहरू अथवा अन्यहरू के भन्नुहुन्छ भने केटाहरू आएर धेरै दुःख दिन्छन्, साह्रो साह्रो बोल्छन्, बदनाम गर्छन्, कलिला केटाहरू आएर जथाभावी मुखमा बोल्छन् होइन, अनि ताला लाउँछन्, विभिन्न कुराहरू भन्नुहुन्छ, देख्छु पनि।
हजुर, हो,
तर मेरो हकमा चाहिँ त्यो कुरा हुँदैन।
मनिर आएपछि उनको कहाँनिर चाहिँ ती भाइहरू तिनीहरूले सायद सुन्थ्यो होला, विनित सर भनेको चाहिँ पढाउनुहुन्छ, विनित सरको अर्कै खालको ठाउँ ऊ छ, उनीहरूले हाम्रा विद्यार्थीसँग पनि सोध्लान्, थाहा पाउलान्, विद्यार्थी विद्यार्थीको बिचमा त हुन्छ नै। अनि त्यसबाट मनिर आउँदाखेरि चाहिँ उनीहरू एकदमै अर्को भएर आउँछ। र अहिलेसम्म मैले साह्रो बोली र मलाई धम्काएको, मलाई तालाबन्दी गरेको कुनै पनि समूहले छैन। अनि त्यो मेरो कहाँबाट त्यो पावर आयो त भन्दा मैले पढाएर र मैले रिसर्च गराएर मैले उनीहरूकै सामुभित्र बसेर उनीहरूलाई सक्दो दिएको कारणले गर्दाखेरि मेरो पावर बढ्यो। त्यो कुनै पनि एकाडेमिक लिडरले, इभन भाइस चान्सलरले पनि, रेक्टरले पनि, रजिस्ट्रारले पनि आफ्नो ड्युटी छोड्नु हुँदैन, पढाउने ड्युटी। मलाई त स्ट्रङली मलाई फिल छ त्यो। त्यो गरिदियो भने त्यो अर्को पावर आफू इम्पावर हुन्छ, त्यो पावरले गरेर त्यो बेनिफिट चाहिँ एक्स्ट्रा बेनिफिट पाइन्छ, आफूलाई पनि सन्तुष्टि हुन्छ र अफिसको वातावरण पनि अलिकति चेन्ज हुन्छ। स्टुडेन्टहरू बसेका छन् अफिस कोठामा, अनि त्यहाँनिर डिस्कस भइरहेछ, कोही भित्र छिर्छ, सर व्यस्त हुनुहुन्छ, स्टुडेन्ट आएका छन् भन्छ। त्यो एक खालको फरक वातावरण भयो नि त, होइन?
हो नि।
त्यसैले
भनेको टिचरले जस भनौँ न, हजुर अहिले रिसर्चमा पनि उत्तिकै
मेरो कन्टिन्युटी चाहिँ कन्टिन्युटी छ। अब त्यो हो, मैले पुरा समय दिन सकेको छैन। त्यसैले म चाहिँ नि कुरिरहेको छु कहिले मेरो टेन्युर सकिन्छ र कहिले म आफ्नो डिपार्टमेन्टमा गएर फुल फ्लेज चाहिँ as a teacher, as a researcher काम गर्न पाऊँ भनेर म त कुरिरहेको छु कहिले सकियोस् भनेर। डेफिनेटली।
ओके, सो अब हजुरलाई कुनै एउटा यस्तो रमाइलो क्षण लागेको छ सर जिन्दगीमा, ताकि आफ्नो विद्यार्थीहरूले कहीँ गएर एउटा खतरा डिस्कभरी गरे, डिस्कभरी नभनौँ, एउटा इन्भेन्सन गरेको कारणले
होइन, राम्रो गरिरहेछन्। होइन, हामीभन्दा, हामीले गरेको भन्दा धेरै राम्रो राम्रो कुराहरू गरिरहेछन्। कुनै एउटा भन्दा पनि धेरै नै। हरेक महिना 2 महिनामा मनिर यति धेरै स्टुडेन्टहरू अट्याच छन् कि मलाई विदेश जाँदाखेरि एयरपोर्टमा फोन गर्नेदेखि लिएर आउनासाथ एयरपोर्टमा आए 2 वर्ष पछाडि, सर म आएँ कहिले भेट्न आउँ भन्नुदेखि लिएर मेरा स्टुडेन्टहरू मैले थेसिस गराएकालाई भने होइन, मैले सम्पूर्ण, म हेड थिएँ, सेन्ट्रल डिपार्टमेन्टको हेड थिएँ, 25-30 वर्षदेखि त्यहाँ पढाइरहेको छु। मेरो एक खालको कनेक्सन चाहिँ मेरा स्टुडेन्टहरूले असाध्यै माया गर्छन्। त्यसले गर्दा नै तिनीहरूको हरेक एचिभमेन्टहरू के हुँदाखेरि मैले इमेल डाइरेक्ट अथवा इन्डाइरेक्ट मैले थाहा पाइहाल्छु। है, त्यसो हुँदा हरेक महिना 2 महिनामा तिनीहरूको एचिभमेन्टले गर्दा एकदम खुसी लाग्छ र त्यो एचिभमेन्ट चाहिँ क्रमशः प्रोग्रेसिभ हुँदैछ है। कतिपयको एचिभमेन्ट एकदमै राम्रो छ, केही टाइम लाग्छ, हामीले ठुलै न्युज सुन्न पाउँछौँ हाम्रो विद्यार्थीहरूको एचिभमेन्ट चाहिँ संसारले नै सुन्ने गरी।
त्यो कुनै अहिलेसम्म भएको छ सर नेपाली स्टुडेन्टबाट?
त्यो म होपफुल छु। अब त्यो सानो सानो कन्ट्रिब्युसनहरू त, पेटेन्टहरू त थुप्रै पेटेन्टहरू त हन्ड्रेड्स पेटेन्ट्सहरू छन् हाम्रो स्टुडेन्टहरूको है। इन्टरनेसनल पेटेन्ट, युएस पेटेन्टहरू, जापानमा पेटेन्टहरू, स्टुडेन्टकै काम रिसर्चबाट फाइल गरेको पेटेन्टहरू छ, थुप्रै नै छन्, अनकाउन्टेबल छन्। तर ठुलो ब्रेक थ्रु, ठुल्ठुलो अवार्डहरू पाउने, त्यसमा अब कन्टिन्यू लाग्नुपर्छ, 20-25 वर्ष लाग्नुपर्छ, ब्रेक थ्रु हुनुपर्छ। त्यसमा पनि केही स्टुडेन्टहरू छन्, अब मैले यहाँ नाम अथवा हिन्ट, ल्याबको पनि हिन्ट गर्दिनँ, तर केही स्टुडेन्टहरू युएसमै एकदमै राम्रो एचिभमेन्ट भएका, लगातार चाहिँ नेचरमा लगातार 4वटा आर्टिकल पब्लिस गरेका, नेचरको फ्रन्ट पेजमा चाहिँ उहाँको ती विद्यार्थी, नेपाली विद्यार्थीहरूको एचिभमेन्ट आएको त्यस्ताहरू पनि छन्। र मलाई एकदमै होपफुल छु म, केही वर्ष पछाडि नेपालले चाहिँ ठुलो पुरस्कारहरू, नोबेल प्राइज लेभलको प्राइजहरू हाम्रा विद्यार्थीहरूले पाउँछ र नेपालको नाम चाहिँ विश्वमा चाहिँ माथि नेप्लिज सिटिजन, नेपाली नेप्लिज बर्नले पाएको पहिलो, अहिलेसम्म त हामीसँग छैन नि।
छैन, छैन।
त्यो डेफिनेटली त्यो चाहिँ ब्रेक थ्रु हुन्छ। त्यो ब्रेक थ्रु पनि मलाई आफ्नो विश्वास चाहिँ म आफ्नो विषयप्रति बायस भएर होला, तर बायस भएर होइन भन्छु म। सबभन्दा बढ्ता विद्यार्थी फिजिक्सका छन् युएसमा र सबभन्दा राम्रो ल्याबमा पनि फिजिक्सका छन्।
हो, एक्ज्याक्टली हो नि सर।
त्यसैले फिजिक्सबाट नै यो ब्रेक थ्रु हुन्छ, ब्रेक थ्रु हुन्छ। र त्यो हामी त्यो जस्तो खुसीको कुरा हाम्रो लागि त केही हुनै सक्दैन। हाम्रो लाइफको पर्सनल खुसी पनि त्यो त धेरै सानो खुसी हो। अहिले पनि धेरै एचिभमेन्टहरू छन्, प्राइजहरू पाउने, ठुल्ठुलो युनिभर्सिटीको चाहिँ ठुलो अवार्डहरू पाउने, एक्सेलेन्सी अवार्डहरू पाउने हाम्रा विद्यार्थीहरूको।
अहिले छ नि सर यो सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा चाहिँ पहिला हामी पढ्दाखेरि पनि, म त पढिनँ सर, म त इन्डिया गएँ। मैले हजुरलाई भने मैले बिएससीको जुन दिन तपाईँको जाँच दिएँ, जाँच सकेर रिजल्ट आउनुभन्दा अगाडि नै म इन्डिया कुदिहालेँ पढ्नलाई, ताकि यहाँनिर रिजल्ट आउँदाखेरि मेरो भनौँ न फर्स्ट सेमेस्टर सकिसकेको थियो, यहाँनिर चाहिँ क्लास सुरु हुँदाखेरि म 1 इयर सकिसकेको थियो।
त्यति बेला कस्तो थियो भनेदेखि इन्ट्रान्स पढ्ने टुटी हुन्थ्यो नि, इन्ट्रान्समा नाम निकाल्न पाइन्छ कि पाइँदैन होइन, नाम निक्लेन भने त एउटा भनौँ न इज्जतको सवाल थियो क्या सर होइन।
हो। हो त नि, हो त त्यो बेला हो, एकदमै टफ थियो।
त्यति बेला त्यो लेभलको चाहिँ टफ थियो। तर अहिले त विद्यार्थी नै पाइँदैन भन्छन्, के हो सर, किन इन्ट्रेस्ट घटेको होला सर स्टुडेन्टको इन्ट्रेस्ट?
त्यो त हो, अभियसली प्याराडाइम सिफ्ट हुन्छ। आइटीमा अहिले सबै राम्रो ब्रेनहरू गइरहेछन्, सबैतिर त सबै हुन सक्दैनन् नि त।
हजुर हजुर
अहिले सबभन्दा बढ्ता जब जहाँनिर छ, सबभन्दा इन्टरनेसनल एक्सपोजर जहाँनिर छ।
हजुर
अहिले भनौँ न, मैले एमएससी पढ्दाखेरि आइटीमा हाम्रो 100 पनि विद्यार्थी थिएनन्, तर अहिले आइटीमा त 20,000 पढिरहेछन् नि त।
हजुर हो हो
ती कहाँबाट गए?
हो
त्यो बिएससी गरेकाहरू आइटीमा जान्छन्। अब एमआइटी इन्जिनियरिङ गरेकाहरू समेत एमआइटी पढ्न आउँछन्।
हो
बिई कम्प्युटर साइन्स गरेकोहरू मेरो इन्स्टिट्युटमा एमआइटी प्रोग्राममा चाहिँ लगभग 50% स्टुडेन्टहरू छन्। भनेको आइटीको एजलाई कसरी रुल आउट गर्न सकिँदैन। त्यसरी नम्बर घट्नु यताको विद्यार्थी यता गएको हो है, उसले आफ्नै इन्ट्रेस्ट चाहिने युग अनुसारले परिवर्तन हो। कतिपय चाहिने जस्तै फिजिक्समा प्रब्लम भएको छैन, फिजिक्समा जहिले पनि सेन्ट्रल डिपार्टमेन्टको कन्टेक्स्टमा जहिले पनि चाहिँ विद्यार्थीहरू 300 400ले एन्ट्रान्स दिन्छन्, त्यहाँ 120 मात्रै हो कोटा है।
हजुर हजुर अहिले पनि त्यति चाहिँ छन्,
120 छन् नि त, 120को लागि त मारामार हुन्छ नि त सेन्ट्रलमा चाहिँ 300।
मारामार हुन्छ। हो हो
पहिले अब तपाईँहरूको बेलामा अथवा अलि 10-12 वर्ष अगाडि 800, 1000, 1500, 1100-1200सम्म भएको थियो।
1200सम्म भएको थियो।
हो, 1200ले 120 को लागि चाहिँ टफ चाहिँ टेन्सन लिएर प्रिपेरेसन गरेर हुन्थ्यो है।
हो हो
अहिले पनि त सेन्ट्रल डिपार्टमेन्टमा 120 जना स्टुडेन्ट पढ्छन्, त्यहाँ पास आउट भएको 90% इमिडिएटली युएस जान्छन्।
हो
यो वर्ष नै लगभग 75-76ले I-20 पाए फ्रेस स्टुडेन्टहरूले।
हो
त्यो चाम चाहिँ त्यहाँनिर उनीहरूले युएसका युनिभर्सिटीहरूले नेपालीहरूको रेपुटेसन चाहिँ आएर राम्रो इमान्दार हुन्छन्, मेहनती हुन्छन्, ड्युटिफुल हुन्छन्, पढ्न पनि मेहनत गर्छन्। त्यति भएपछि त उनीहरूको रिक्वायरमेन्ट त मिट गर्यो। त्यसले गर्दाखेरि त्यता जाने चाहिँ छ, त त्यहाँ गएर राम्रो गर्ने, ब्रेक थ्रु गर्ने चाहिँ त्यो स्टेजमा चाहिँ पुग्दैछन्, तिनीहरू पुग्दैछन्।
पुग्दैछन् पुग्दैछन् एक्ज्याक्टली। भनेपछि अब जस हजुर
तर यहाँ चाहिँ हाम्रो ल्याक भएको छ। यहाँ चाहिँ जति प्रिपेयर गर्छ हरेक वर्ष बनायो बनायो बनायो, अपग्रेड गर्यो गर्यो गर्यो, राम्रा विद्यार्थीहरू स्वाट्ट चाहिँ बाहिर जाने, स्टार्टअप नखोल्ने। तर अहिले चाहिँ इन्ट्रेस्ट छैन स्टुडेन्टहरूको, चेन्ज भएको छ। कतिपय राम्राहरू पनि यहीँ बसिरहेको छ।
हजुर
विभिन्न कुरा चाहिँ आफूलाई चेन्ज गरेर विभिन्न ठाउँमा हामी एकदम सरप्राइज हुन्छौँ देखेर, ए भाइ तपाईँ यहीँ भनेर भन्दा हो सर म यो गरिरहेको छु है, एकदम खुसीको कुरा।
त्यो चाहिँ हाम्रो लागि पनि खुसीको छ।
डिफ्रेन्ट सेक्टरमा इभन लोकसेवामा पनि हरेक वर्ष चाहिँ हाफ अ डोजन अफिसरमा नाम निकालेर हुन्छ, मेहनत बेसरी गर्छन् है।
हजुर
त्यसै त्यो अलिकति छरिएको चाहिँ छ, तर स्टार्टअपतिर लानु पर्यो, अर्को नलेजलाई पनि इन्टिग्रेट गरेर, फिजिक्स मात्रैले पुग्दैन, अर्को नलेज पनि उसले इन्टिग्रेट गर्नु पर्यो, सँगसँगै कमाउँदै त्यो नलेज लिनु पर्यो, त्यसपछि स्टार्टअपमा जानु पर्यो।
इन्ट्रिकेट पुग्दैन। हजुर हजुर ओके सर, अब एट लास्टमा अब हामी धेरै बेर नै गफ गरिसक्यौँ होइन, हजुरलाई लागेको अहिलेसम्मको फेभरेट साइन्टिफिक डिस्कभरी के हो सर?
अनि अरू एकदम धेरै भयो। डिस्कभरी अहिले लागेको मलाई त हरेक वर्ष नै आउँदाखेरि इन्ट्रेस्टिङ लाग्छ, तर थ्रु आउट अहिलेसम्मको ब्रेक थ्रु नै एकदमै पाराडाइमै चेन्ज गरेको चाहिँ यो फोर्थ जेनेरेसनको IT भन्छु, त्यही नै हो।
हजुर हजुर
यो सेमी कन्डक्टर डिभाइसेस नै हो।
सेमी कन्डक्टर डिभाइसेस।
त्यसले चाहिँ 1948मा गऱ्यो, 1955देखि यतातिर आयो, जुन भ्याक्युमबाट चाहिँ सेमी यतातिर ल्यायो, त्यो नै ठुलो ब्रेक थ्रु थियो।
हजुर हजुर सिलिकन
सिलिकन भ्याली बनायो भनौँ,
सिलिकन भ्याली बनायो, त्यही नै एकदम ठुलो इन्भेन्सन लाग्छ सर।
एकदमै त्यसले नै अहिले चाहिँ होल हाम्रो
अब यो कार्बनको युग चाहिँ आउला कि नआउला सर? अब सिलिकन भन्दा त कार्बन सस्तो भन्छन्।
कार्बन लाइफ चाहिँ हामीले बिताइरहेको छौँ। हामीले खानेकुरा कार्बन हो, लाउने कुरा कार्बन हो है।
कार्बन हो, तर यो टेक्नोलोजीमा चाहिँ
टेक्नोलोजीमा कार्बन आउनको लागि कार्बनको बाइन्डिङ नजिक एकदम बढ्ता हुन्छ, त्यसलाई चाहिँ डिभाइस सानो सानो भए पनि त्यसलाई चाहिँ खै अब त्यतातिर चाहिँ त्यति धेरै बरु बायो सेन्सरहरूतिर गइरहेछन् है।
हजुर हजुर हजुर
त्यसैले त्यो कार्बनलाई चाहिँ एक खालको जम्प लिपफ्रग जम्प जस्तो त्यसलाई छोडेर अर्कोतिर गइरहेछ डेभलपमेन्टमा चाहिँ।
हजुर गइरहेछ। ओके, अनि जस्तो यो छ नि, हामीले अब जस्तो भनौँ न अलिकति स्टुडेन्टलाई साइन्स सम्बन्धी क्युरियोसिटी हुनको लागि कुन कुन पढ्ने बुकहरू कुनै छन् सर? तपाईँले के सजेस्ट गर्नुहुन्छ बुकहरू भनौँ न?
होइन, बुकहरू त म खासै त भन्दिनँ।
हजुर
अहिलेका स्टुडेन्टहरू त झन् अहिलेको जेनेरेसनहरू किताब पल्टाउन रुचाउँदैनन्।
रुचाउँदैन। अडियो बुक पनि हुन सक्ला, पोडकास्ट हुन सक्ला।
हो हो हो, त्यसैले आफूले जुन कुरा सुनिया छ अथवा जुन कुरा टिचरले अथवा आफ्नो दिमागमा आएको छ नि, त्यो कुरा बुझेर बुझ्न कोसिस गरेर अलिकति थिङ्क गरिदिए हुन्थ्यो क्या। त्यसमा थिङ्किङ चाहिँ नि आफ्नै थिङ्क गर्ने, आफू छुट्टै बसेर त्यसमा आफ्नो ओपिनियन राख्ने, अरू त्यो राख्ने चाहिँ नि क्रम, आफ्नो थिङ्किङ, आफ्नो कन्सेप्ट बनाउने चाहिँ थोरै विद्यार्थीले गर्छन्।
आफ्नो ओपिनियन लजिकल हुनु पर्यो,
पहिलेदेखि पनि गर्थे, अहिले पनि थोरैले 120 स्टुडेन्टमा 3-4 जना मात्रै हुन्छन् आफूले अलग देखिन्छन् तिनीहरू। तिनीहरूले इनोभेसन इन्भेन्सन गर्छन् नयाँ कुरा, ठ्याक्कै हामी थाहा पाउँछौँ पछि। त्यसैले आफ्नो छुट्टै भर्सन, जस्तो कुनै कुरा छ त्योसँग किन मान्ने, कुनै एक्सप्लेनेसन कुनै फिजिसिस्टले गरेको छ, म्याथमेटिसियनले गरेको छ भने त्यसलाई किन मान्ने,
त्यसलाई क्वेसन मार्क उठाउनु पर्यो,
हो त्यसलाई आफू फरकै बसेर शङ्काको दृष्टिकोणले हेरौँ न, त्यसमा क्वेसन राख्नु पऱ्यो, त्यसमा त्यसलाई एन्सर त्यसको खोज्दै जानु पऱ्यो, आफूले थिङ्क गर्नु पऱ्यो त्यसमा आफ्नो थिङ्किङ।
हेर्नु पर्यो। हो हो।
अनि त्यो खालको गर्ने स्टुडेन्टहरू थोरै आउँछन्, त्यसलाई बढाउन सक्यो भने एकदमै राम्रो हुन्छ।
ओके सर, अब यो यङ्गर जेनेरेसनलाई चाहिँ केही एडभाइस दिन चाहनुहुन्छ सर? सजेस्ट गर।
यङ्गर जेनेरेसनलाई त मैले एकदमै चाहिँ हामी कोसिस पनि गरिरहेछौँ, तपाईँहरू नेपालबाट बाहिर जानुभएकोहरूलाई, बाहिर जानु जुन उद्देश्यको लागि जानुभएको त्यो उद्देश्य पुरा गर्नुहोस् भनेको पढ्न जानुभएको छ धेरैजना, पढ्न र स्किल सिक्नलाई जानुभएको छ, डिफ्रेन्ट स्किलहरू है, त्यो पुरा गर्नुहोस् भनेर भन्छु।
हजुर।
त्यो पुरा नै नगरेको देख्छु क्या।
हो।
यहाँनिर एउटा कुरा भनेर जाने, तर उहाँनिर त्यो कुरा त्यसो भने तपाईँहरू स्पोइल हुनुहुन्छ, तपाईँहरू ब्याकै बरु यहाँ नेपालमा जो बसिरहनुको हुन्छ स्ट्रगल गरेर तपाईँको साथीहरू उहाँहरूले चाहिँ नि आफ्नो इनर्जी अथवा आफ्नो आफूलाई स्पोइल भएको हुँदैन, डिले भएको होला, इन्जोयफुल लाइफ नभएको होला। त्यसैले तपाईँहरू चाहिँ आफ्नो लाइफलाई स्पोइल नगर्नुहोस्, जेको लागि जानुभएको छ त्यसमा इन्भल्भ हुनुहोस्, त्यसमा डाइभर्ट हुने होइन बाहिर जानुभएकोहरू है। यहाँ हुनुभएकोहरूलाई चाहिँ अब तपाईँहरूले आफूलाई अपडेट गर्नु छ, त्यसैले आफू सेल्फ सेन्टर्ड हुनैपर्छ। आफैलाई सेन्टर्डमा राखेर आफूलाई अर्गनाइज गरेर चाहिँ जे इन्ट्रेस्ट लागेको छ त्यतातिर पढ्नुपर्छ, सँगसँगै कमाउनु पनि पर्छ। कमाउने वातावरण धेरै छ, ठुल्ठुलो अर्बन सिटिजहरूमा बस्यो भने जुन लेभलकाहरूले पनि आफूले आफ्नो लागि सर्भाइभ हुनुको लागि केही न केही कमाउने कुराहरू छन्। सुरुमा स्ट्रगल होला, तपाईँको साथीहरूले नै अहिले बताउँछ। त्यसैले अर्न गरेर थोरै धेरै जति जे हुन्छ अर्न गरेर नै पढ्नुपर्छ, यहीँ बसेर पढ्नुपर्छ। त्यसले यति राम्रो यति राम्रो स्ट्रेन्थ बनाउँछ। अहिले हाम्रा स्टुडेन्टहरू बिएससी पढ्ने स्टुडेन्टहरू, एमएससी पढ्ने स्टुडेन्टहरू, बिएससी पनि लगभग 90% स्टुडेन्ट कमाउँछ। एउटा इक्जाम्पल म लिउँ, सिएसआइटी पढ्ने सेकेन्ड सेमेस्टरको स्टुडेन्ट एउटा हाम्रो आङ्गिक कलेजको अस्कलको थियो, मैले भने उसलाई मैले बोलाएको थिएँ, थाहा पाएँ अनि बोलाएको थिएँ। ऊ एक्लै छ, उसले कोडिङहरू गर्छ, केही कम्पनीहरूमा उसले काम गर्यो, पछि एस्टोनियाको एउटा कम्पनी उसले आफै किन्यो र त्यसको प्रडक्टहरू पुरानो बिग्रिएको प्रडक्टमा काम गर्यो र सेलेबल बनायो। ऊ पर मन्थ चाहिँ $3,000 चाहिँ सेकेन्ड सेमेस्टर पढेदेखि अर्न गर्छ, $3,000 यहीँ बसेर।
हजुर, यहीँ बसेर।
ऊ जाँदिनँ भन्छ कहीँ पनि। संसारै तपाईँलाई यहाँ ल्याउने क्यापासिटी हुनसक्छ क्या।
हो
तपाईँ जान मन लाग्यो, हेर्न जान मन लाग्यो भने तपाईँसँग प्रशस्त तपाईँसँग त्यसको लागि संसाधन छ।
हो।
तपाईँ विभिन्न ठाउँमा जानुहोस्, हेर्नुहोस्, सिक्नुहोस्, आफ्नो कुरा बोल्नुहोस्, लेक्चर दिनुहोस्, आउनुहोस्, होइन? तर गर्ने चाहिँ अपर्च्युनिटी यहाँबाट तपाईँ पाउनुहुन्छ क्या, यो ठाउँबाट पाउनुहुन्छ।
हो, एक्ज्याक्टली।
तपाईँ युएस गएर, जापान गएर तपाईँ त्यहाँ स्टार्टअप गर्नै सक्नुहुन्न, जिरो, त्यहाँ गर्नै सकिँदैन, गर्नै सकिँदैन।
गाह्रो छ।
केहीले गर्नुभएको छ, सपोर्टिङ स्टार्टअपहरू हो, केही केही चाहिँ नि थियो, तर त्यो केही इक्जाम्पल यहाँनिर त हजारौँ हजार कुराहरू गर्न सकिने, यो त मैदान खाली भएको ठाउँ हो नि त,
हो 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 हो। या त अझ इन्भेन्सनमा टेक्नोलोजीमा त केही भएकै छैन भनिन्छ।
मैदानै त्यही त भएकै छैन। त्यसै जहाँनिर गर्न प्रशस्त काम बाँकी छ त्यहाँ छोडेर जहाँ काम पुरै भइसक्यो, खोजेर भेट्दै भेटिँदैन, त्यो ठाउँमा गएर स्टार्टअप कसरी गर्छ?
हो नि सर।
त्यसैले यही मैदानमा चाहिँ नि बुझ्नेहरूले त्यो प्रयास गर्नुहोस्। र धेरै यङहरू हुनुहुन्छ त्यस्तो गर्नेमा, अठोट लिएर बस्नेमा हुनुहुन्छ। म त एकदमै होपफुल छु, केही समय पछाडि नै हामी देख्छौँ 2, 4, 10 वर्षमा नेपालमा चाहिँ यङ्गरहरूले चाहिँ अलिकति सिफ्ट ल्याउनुहुन्छ, विभिन्न खालको कन्ट्रिब्युसन।
इकोनोमीसम्ममा चाहिँ कन्ट्रिब्युसन गर्ने सिफ्ट ल्याउनुहुन्छ।
हो नै, मेजर सिफ्ट त त्यही हो।
ओके, अब ठिक छ सर, खुसी लाग्यो सर हजुरसँग कुरा भयो, धेरै रमाइलो लाग्यो सर, धेरै कुराहरू भयो।
एकदमै thank you, thank you.
Thank you so much sir.
एकदमै धेरै धन्यवाद भाइ, तपाईँको ब्याकग्राउन्ड पनि फिजिक्स रहेछ।
हजुर।
Thank you so much.